डे 3मा हिजो हामीले डे 2 हेरेका थियौँ, डाइरेक्टली टेक्स्टबाट इमेज जेनेरेट गर्ने अनि इमेजलाई चाहिँ मोडिफिकेसन भनेको छ, मोडिफाई गरेर मतलब आफूले चाहे अनुसारको जस्तो टाइपको इमेजलाई चाहिँ जेनेरेट गर्ने हेरेका थियौँ। अब आज चाहिँ तपाईँको एआईबाट भोइस ओभर बनाएर सानो एउटा सर्ट भिडियो पनि बनाउने छौँ। भोइस ओभर मात्रै बनाएर भिडियो बन्दैन, भोइस ओभरमा इमेजलाई चाहिँ मोसन गराउनु पर्ने हुन्छ। त्यो मोसन गराइसकेपछि मात्रै भिडियो बन्ने हो हैन। त्यसको लागि हजुर बोल्दै हुनुहुन्छ।
सर रेकर्डेड भएको छ कि छैन आज क्लास?
ए रेकर्डेड स्टार्ट भइसकेको छ ल, 44 45 भइसकेको छ ल।
सर धन्यवाद।
अनि त्यसपछिबाट टेक्स्टबाट रियलिस्टिक टाइपको भोइस जेनेरेट गर्ने। भोइस जेनेरेट गर्नको लागि दुईवटा टुल छ यहाँनिर, 11 ल्याब्स छ एउटा, अर्को छ गुगल एआई स्टुडियो। तर गुगल एआई स्टुडियोले भोइस मात्रै जेनेरेट गर्दैन, यहाँभित्र धेरै कुराहरू हुन्छन्, तिनीहरूलाई पनि यसो हल्का फुल्का हेर्नेछौँ है। अनि त्यसपछिबाट अर्को छ यहाँनिर तपाईँको मेटा एआई अथवा ग्रकबाट चाहिँ तपाईँको फोटोलाई चाहिँ मोसनको कन्सेप्ट दिएर मोसनमा बदल्ने है, यो पनि गर्ने नै छौँ आज। मेटा एआई चाहिँ फ्रीमा छ, ग्रक चाहिँ पेडमा छ, त्यो भएको हुनाले हामी यो मेटा एआईलाई हेर्नेछौँ, फ्री टुललाई नै हेर्नेछौँ है। यो तपाईँको मेटा एआई भन्ने चाहिँ मेसेन्जरमा पनि छ, वाट्सएपमा पनि छ, मोबाइलमा हेर्नुभयो भनेदेखि भेटिहालिन्छ। डेस्कटप अथवा चाहिँ उसमा चाहिँ मतलब वेबबाट जानुभयो भनेदेखि चाहिँ त्यसमा चाहिँ भेटिँदैन है त। अनि त्यसपछिबाट क्यापकट अथवा प्रिमियर प्रो युज गरेर चाहिँ एउटा भिडियो एडिट गर्नेछौँ। जुन चाहिँ अहिले भिडियो हामी जेनेरेट गर्नेछौँ त्यो भिडियोलाई चाहिँ एट्याच गराएर भोइस ओभर राखेर हैन, हल्का फुल्का धेरै हेभी हिसाबले त जाँदैनौँ, हामीले भिडियो एडिटिङको कोर्स राखेको थिएन, यसमा मात्रै अहिले थोरै थपिएको हो है। यतिमा यसमा चाहिँ अलिकति थोरै थपिया हो डे 3मा। यो चाहिँ नयाँ अपडेटेड भएर आएको, यसमा चाहिँ क्यापकट र प्रिमियर प्रो मध्ये कुनै एउटा टुल युज गर्ने भनेर थपिया छ है। अब यही हिसाबले चाहिँ काम गर्ने हुँदाखेरि पहिला सुरु हामीलाई टेक्स्टबाट रियलिस्टिक टाइपको भोइस जेनेरेट गर्ने हुँदाखेरि टपिक चाहिन्छ है। टपिक चाहिँ अब केसँग रिलेटेड रहेर गर्ने भन्ने कुरो हो। न्युज छ एउटा डकुमेन्ट्री छ हैन, अर्को छ स्टोरी टेलिङ छ। अब यसमा चाहिँ न्युजको चाहिँ अहिले तत्कालै सबै डेटा आइसकेको छैन। जसरी हामीले अहिले यहाँनिर भिडियो बनाउनेवाला छौँ त्यसै गरी नै बनाउँदाखेरि फरक पर्दैन। यसको टपिक चाहिँ अब के के टपिक हुन्छ त्यो अनुसारले आउने हो र टपिक अनुसारले नै जेनेरेट गर्नुपर्ने हुन्थ्यो। यसको चाहिँ अहिले टपिक आइसकेको छैन। स्टोरी टेलिङको पनि अहिले टपिक आइसकेको छैन। सकभर तपाईँको स्टोरी टेलिङ चाहिँ डे 6 र 7 मै कभर हुन्छ। अहिले आएको भने एउटा डकुमेन्ट्री जस्तो टाइपको है, यो डकुमेन्ट्री जस्तो टाइपको भिडियो बनाउनको लागि मात्रै आएको छ म्यासेज अथवा यसको टपिकहरू दिएको छ। यसमा क्लिक गरेर हेऱ्यो भनेदेखि यहाँनिर टपिकहरू देखाइन्छ है। अब टपिकमा चाहिँ 1 नम्बरमा छ मोबाइल फोनको सही प्रयोग है, यसबाट यसको भिडियो बनाउने हो कि अथवा सफा विद्यालय स्वास्थ्य विद्यार्थी भनेर लेखेको छ कि यसको भिडियो बनाउने हो कि पानी बचाउँ भविष्य बचाउँवाला यो टाइपको भिडियो बनाउने हो कि होइन। यहाँनिर चाहिँ तपाईँको 10वटा लिस्ट छ। यो 10वटा लिस्टमा चाहिँ कुन चाहिँ बनाउँदाखेरि ठिक हुन्छ एकपल्ट चुज गर्न सकियो है त। यसलाई चाहिँ यहाँनिर सबैभन्दा सजिलो टपिक चाहिँ मोबाइलको सही सदुपयोग जीवनमा भनेर लेखेको छ। ल, कुन चाहिँ टपिकमा काम गरौँ होला त? मेरो यहाँ स्क्रिन त देखिएको छ होला कि स्क्रिन सेयर भएको छैन? भएको छ।
हुन्छ सर, भएको छ, भएको छ, मजाले।
देखिरहेछ सर, देखिरहेछ।
ल, कुन टपिकमा काम गर्दाखेरि ठिक होला जस्तो लाग्छ?
देखिरहेछ, देखिरहेछ।
मैले यहाँनिर चाहिँ यसलाई अलिकति पार्टिसन पनि गरिदिएँ भने अझै राम्रो देखिन्छ कि भनेको, यो नहोला जस्तो छ। यसलाई यहाँबाट यहाँसम्मकोलाई अलिकति स्पेस दिउँ है त। ल, अह यो त भएन। ल, अब चाहिँ सजिलो तरिकाले देखिन्छ है त। 1 नम्बर, 2 नम्बर, 3 नम्बरलाई राम्रोसँगले हेर्नुहोस्, कुन चाहिँ गर्दाखेरि ठिक हुन्छ भन्नुहोस्, त्यही अनुसारले नै गर्नेछौँ है त। कि स्वास्थ्य खानासँग सम्बन्धित बनाउने हो कि अथवा चाहिँ स्थानीय संस्कृति र परम्परासँग सम्बन्धित बनाउने हो कि प्लास्टिकको असर भनेको छ योसँग बनाउने कि केसँग रिलेटेड एउटा डकुमेन्ट्री जस्तो टाइपको भिडियो बनाउने हो त। धेरै लामो चाहिँ बनाउँदैनौँ।
रुख रुख रोप्ने अभियान, 5 नम्बर, रुख रोप्ने अभियान।
त्यस्तै 1-1.5 मिनटसम्मको हुनसक्छ। रुख रोप्ने अभियान छ है। ल, यसलाई चाहिँ सर्लक्क यतिलाई कपी गरौँ।
हजुर।
यसरी टपिकहरू त तपाईँहरूले के अरे बनाउन त सक्नुहुन्छ होला च्याट जिपिटीलाई भन्यो भनेदेखि मलाई योसँग रिलेटेड अथवा आफ्नो टपिक जे हो त्योसँग रिलेटेड चाहिँ सामग्री चाहियो भनिसकेपछि त्यसले दिइहाल्छ। मैले यो 5 नम्बरकोलाई कपी गरेँ, यही बनाउने भएपछि यसलाई कपी गरेर मैले च्याट जिपिटीमा जाने।
वाट्सएपमा वाट्सएपमा पनि राखिदिनु न सर।
च्याट जिपिटी, हजुर हजुर,
वाट्सएपमा पनि सेन्ड गरिदिनु न ग्रुपमा।
ए यो
हामीले पनि कपी गरेर पेस्ट गर्न सजिलो हुन्छ।
ए यसको लागि यसो गर्नु सकिन्छ होला। यसलाई चाहिँ के गरौँ भनेदेखि यसमा जाउँ अनि त्यसपछिबाट त्यो फेरि मिल्दैन, यसैबाट गरिदिएँ मैले कन्ट्रोल ए कन्ट्रोल सी। ल, च्याट जिपिटीमा त्यो अघि हामीले जुन 5 नम्बरको टपिकलाई समातेका थियौँ त्यो टपिकलाई यहाँनिर यसलाई राख्ने, अनि अब यतिलाई राखेर यसलाई कमा गर्ने, यसलाई भन्ने यो माथिको टपिकसँग रिलेटेड रहेर मलाई भोइस ओभरको लागि के चाहियो, टिटिएस भनेको टेक्स्ट टु स्पिच स्क्रिप्ट चाहिएको छ। अब यसलाई धेरै लामो त नभनौँ, लगभग त्यस्तै 1-2 मिनट अथवा 3-4 मिनटको भनौँ भने, 3-4 मिनटको भनौँ भने 1-2 मिनटसम्म बन्न सक्छ। 4-5 मिनटसम्मको भयो भने बेस्ट हुन्छ। ल, यति मात्रै लेखेर पठाइदियो भने यसले त्यही अनुसारले काम गर्दैछ। यहाँनिर 4-5 मिनटको टिटिएस भोइस ओभर स्क्रिप्ट तयार पारिएको छ, भाषा सरल भनेर यसले दिएको छ, रुख रोप्ने अभियान भनेको छ है। अब यहाँ नमस्कार, आज हामी एउटा अत्यन्तै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ, रुख रोप्ने अभियान, वातावरण संरक्षण, जलवायु परिवर्तन र यसमा विद्यार्थीको भूमिका भनेको छ। ल ठिक छ, यो लेख्दैछ, पहिला लेखिसकोस्। ओहो, धेरै लामो लेख्यो त, 4-5 मिनटको भने त पुरै महाभारतै लेख्ने भयो जस्तो छ। यो धेरै लामो भयो, यसलाई छोटो बनाउनु भयो। मलाई त लागेको थियो छोटै जेनेरेट गर्छ भनेर, एकदम धेरै जेनेरेट गर्यो। ठिकै छ, यसलाई छोटकरीमा मिलाएर 2 मिनटको बनाऊ भन्नु पर्यो। यो माथिको धेरै लामो भयो, यसलाई मिलाएर सर्टमा 1-2 मिनटसम्मको बनाइदेऊ। ल, यसले जेनेरेट गरेर दिएको छ। यतिको भयो भने ठिकै भइहाल्छ। यसलाई मैले कपी गरेँ, यहाँनिर आइकन थियो कपी गर्ने, यसमा थिचेर यसलाई कपी गरेँ है। अब यसलाई फिल्टर गर्नको लागि, फिल्टर त अब त्यति खासै गर्नु पर्दैन, यो माथिको यतिलाई मात्रै हटाइदिए पनि भइहाल्थ्यो, ठिकै छ।
यसो गरौँ त्यसो भएदेखि यसलाई फिल्टर नगरिकन गर्ने हुँदा यतिलाई सर्लक्क यहाँदेखि लिएर यहाँसम्मकोलाई कपी गर्ने। कपी गरेर एआईबाट भोइस जेनेरेट गर्नको लागि दुईवटा टुल छ भनेर यहाँनिर दिएको थियो होइन। एउटा चाहिँ गुगल एआई स्टुडियो, अर्को चाहिँ इलेभेन ल्याब्स। पहिला सुरु इलेभेन ल्याब्स भनेको चाहिँ सानो टुल हो, यसभित्र त्यति धेरै फेसिलिटी छैन, ठिक्क लिमिटमा छ, तर राम्रो जेनेरेट गर्छ। पहिला यसलाई चाहिँ हेर्छौँ सुरुमा है, त्यसपछिबाट यसलाई कट।
भन्ने कि के भन्ने नर्मल्ली?
हजुर।
के भनेर यसलाई भन्दाखेरि के भन्ने, यो भोइस ओभर गर्नलाई भनेर भन्ने कि स्क्रिप्ट भन्ने?
यसलाई चाहिँ स्क्रिप्ट, टिटिएस स्क्रिप्ट भनेको टेक्स्ट टु स्पिच जेनेरेट गर्ने स्पिच के अरे टुल। स्क्रिप्टलाई भोइसमा जेनेरेट गर्छ यसले। हामीले जे कुरा लेखेर दिन्छौँ त्यो कुरालाई चाहिँ यसले बोलेर ल्याइदिने भयो, मान्छेले बोलिराख्नु परेन है। बुझ्नुभयो सर? ल, अब यसलाई इलेभेन ल्याब्सलाई गुगलमा सर्च गर्ने अथवा प्ले स्टोरमा पनि एप भेटिन्छ, डाउनलोड गरेर युज गर्न सकियो।
यस।
प्ले स्टोर, एप्पल स्टोर अथवा तपाईँको गुगलको क्रोममा गएर धेरै केही गर्नु पर्दैन, ELEVEN पनि लेख्नु पर्दैन, 1111 लेखेर LABS लेखेर सिधै इन्टर हान्नुभयो भने यहाँ 1111 भएको आइकनवाला इलेभेन ल्याब्स आएको छ है। यसलाई क्लिक गरेर ओपन गर्ने। ओपन गरिसकेपछि यसले लगइन अथवा साइन अप गर्न भन्छ। यसलाई तपाईँले मोबाइलको भर्जनमा हेर्नुभयो भने पनि यस्तो टाइपले आउँछ। यसको यहाँनिर माथिपट्टिको न्याप बारमा जे जे कुराहरू थियो सबै यो बर्गरको टाइपको आइकनमा आएर बसेको हुन्छ। यहीँभित्रबाट हेरेर युज गर्न सकियो। सुरुवातमा चाहिँ लगइन गर्नुपर्ने हुन्छ। लगइन गर्यो भनेदेखि हाम्रो डेटाहरू, पुरानो पुरानो डेटाहरू चाहिँ एकदम सुरक्षित रहन्छ। हामीलाई चाहिँ चाहेको बेलामा हामीले त्यो डेटालाई डाउनलोड गरेर युज गर्न सक्नेछौँ है। त्यसको लागि मैले यहाँ लगइनमा क्लिक गरिदिन्छु। मेरो त सिधै खुलि नै हाल्छ, पहिले लगइन गरेको थिएँ। तपाईँहरूको त्यहाँनिर सोध्न सक्छ केबाट लगइन गर्ने भनेर, सिधै कन्टिन्यू विथ गुगल आइडी अथवा एप्पल आइडी गर्नुभयो भने भइहाल्छ है। अनि त्यसपछिबाट कन्टिन्यू गरिसकेपछि खुल्नुभन्दा अगाडि नाम हाल्न लगाउँछ, आफ्नो नाम हाल्ने, डेट अफ बर्थ हाल्न लगाउँछ, डेट अफ बर्थ पनि हाल्ने। त्यसपछिबाट स्किप गर्ने, स्किप गर्ने अप्सन आएन भने कन्टिन्यू गर्ने अप्सन आउँछ, कन्टिन्यू गरिदिने। लास्टमा गएर गट it भन्ने एउटा अप्सन देखिन्छ, त्यो गट it गर्नुभयो भने यो खुलिहाल्छ। यो खुल्नलाई तपाईँको च्याट जिपिटी खोल्या जस्तै हो। च्याट जिपिटीमा पनि एक दुईवटा प्रश्न सोधेर अनि बल्ल खुल्छ नि, हो त्यस्तै यसमा पनि एक दुईवटा प्रश्न सोध्छ। तपाईँले कहाँबाट पत्ता लगाउनु भयो यो साइटलाई, कि तपाईँले गुगलबाट आउनुभयो डाइरेक्ट खोजेर, कि युट्युब हेरेर आउनुभयो, यस्तै यस्तै टाइपको प्रश्नहरू सोध्छ। अनि तपाईँले के को पर्पोजको लागि युज गर्न खोज्दै हुनुहुन्छ यो भनेर पनि सोध्छ होइन। त्यसलाई चाहिँ अब आफ्नो हिसाबले मार्क गरेर अगाडि बढेर यसलाई के अरे लगइन गर्न सकियो होइन। लगइन गरिसकेपछि माथिपट्टि साइडमा प्रोफाइलको आइकन देखिन्छ नि, हो यो आइकनमा तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर हरेक महिना 10,000 क्रेडिट दिन्छ, एक महिनाको लागि 10,000 क्रेडिट दिन्छ। अब यो सकियो भनेदेखि अर्को इमेल आइडी हालेर फेरि 10,000 क्रेडिट ल्याएर युज गर्न सकियो। जतिवटा इमेल चेन्ज गर्नुहुन्छ त्यतिवटा इमेलमा हरेक महिना हजार हजार क्रेडिट दिन्छ। लगभग 4-5वटा जति इमेल आइडी भयो भनेदेखि 50,000 क्रेडिट हुन्छ 5वटा इमेल आइडी भयो भने है। त्यो हिसाबले सोच्यो भनेदेखि लगभग 5वटा आइडी भयो भनेदेखि राम्रो भिडियो जेनेरेट गर्न सकिन्छ इलेभेन ल्याब्सबाटै भोइस ओभर जेनेरेट गरेर है। अब यो चाहिँ तपाईँको मोबाइलमा हेर्दाखेरि यहाँनिर माथिपट्टिको साइडमा तपाईँले देख्नु भएको होला एउटा सानो यो स्लाइडर जस्तो टाइपको आइकन छ है, यो होम लेखेको छेउमा है। यसमा क्लिक गर्नुभयो भने यता साइडबाट ड्रर खुल्छ होइन, यहाँनिर ड्रर छ, यसमा थिच्नुभयो भने यो ड्रर खुल्छ। यो ड्ररमा तपाईँले यहाँ हेर्दाखेरि यहाँ टेक्स्ट टु स्पिच भनेर लेखेको हुन्छ, अथवा यहीँनिर गुड इभिनिङ लेखेको छ नि, यसमै तपाईँको यहाँनिर साइडमा कुनै कुनै मोबाइलमा फर्स्ट टाइम खोल्दै हुनुहुन्छ भने माथि नै यहीँनिर लेखेको आउँछ टेक्स्ट टु स्पिच भनेर है। यदि त्यो देखाएन भने यहीँनिर छ यो image to video, image and video पनि छ, इन्स्टेन्ट स्पिच भने नि, यसैमा थिचेर पनि खोल्यो भनेदेखि खुलिहाल्यो है। इन्स्टेन्ट स्पिच भन्नेमै थिचेर खुल्यो भने पनि खुलिहाल्यो, अथवा यहाँ स्लाइडमा गएर ड्ररभित्र छिरेर तपाईँको टेक्स्ट टु स्पिच भन्ने छ, यसैमा थिचे पनि यही खुल्ने हो। अनि त्यसपछिबाट यसलाई ब्याक गर्ने कहाँबाट, ए यहाँबाट इन्स्टेन्ट स्पिच भन्ने छ नि, यसमा थिचे पनि खुल्ने यही नै हो है। यहाँनिर चाहिँ अक्षरहरू हुँदैन थिए, पहिला राखेको भएर देखिएको हो है त।
अनि त्यसपछिबाट यो मोबाइलमा चाहिँ अलिकति अनौठो छ है, थोरै फरक छ। धेरै जस्तो कुराहरू आइकनभित्र लुकेर बसेको हुन्छ, कम्प्युटर अथवा ल्यापटपमा चाहिँ सबै कुराहरू खुलेर राखिएको हुन्छ है त। मोबाइलमा के गर्ने भनेदेखि यहाँनिर यो माथिपट्टि लेखेको तपाईँको भोइस देखिन सक्छ। सुरुवातमा त त्यस्तो देखिँदैन है, यसरी माथिपट्टिको देखिँदैन, सुरुवातमा तपाईँको यस्तो टाइपको देखिन्छ है। यसलाई अहिले मैले हटाइदिएँ, यस्तो टाइपको देखिन्छ सुरुवातमा, यसको पेज यस्तो टाइपको देखिन्छ। यहाँनिर तपाईँले सेलेक्ट गर्नुभयो भने भोइस चुज गर्न सक्नुहुन्छ, केटाको केटीको होइन, कसरी बोलेको त्यो सबै कुराहरू यहाँनिर प्ले गर्ने साइडमा
Before we go any further,
यसरी सुन्दै कुन चाहिँ भोइस ठिक लाग्छ त्यो भोइसलाई चाहिँ टिक लगाएर चुज गर्नलाई सकिन्छ है। अनि त्यसपछिबाट यो चाहिँ भनेको तपाईँको my voice, मतलब मैले सेलेक्ट गरेर राखेका भोइसहरू यहाँभित्र हुनेछन्। त्यसै गरी एक्सप्लोर भनेको चाहिँ यसमा कति छन् कति छन् है। यहाँ तपाईँले क्याटेगोरी वाइज पनि खोज्न सक्नुहुन्छ, जेन्डर वाइज पनि खोज्न सक्नुहुन्छ, एज वाइज पनि खोज्न सक्नुहुन्छ, ल्याङ्ग्वेजको टाइपले पनि खोज्न सक्नुहुन्छ। यहाँनिर धेरै नै छन्। अब ल्याङ्ग्वेज त यसले त्यति म्याटर राख्दैन, नेपाली अक्षरमा लेखेपछि नेपाली अक्षरमै बोल्छ, त्यो भएको हुनाले ल्याङ्ग्वेजमा त्यति के अरे याद गरिराख्नु पर्दैन, खोजिराख्नु पर्दैन, मात्रै हामीले क्याटेगोरी, जेन्डर अथवा एजको हिसाबले खोज्यौँ भने भइहाल्यो है। यहाँबाट तपाईँले जुनसुकै भोइसलाई पनि
Captain Mark Stevens.
Play गरेर सुन्न सक्नुहुन्छ है। मैले यसलाई अन गरिदिएँ, अहिले यो प्रोसेसिङ हुँदैछ, यो आएर माई भोइसमा बस्ने हो। ल यसमा यो यहाँनिर अस्टिन भन्नेवाला थियो है, AUS कहाँ पुग्यो, अब यो कहाँनिर लुकेर बसेको छ, अब कहाँबाट खोज्नु यसलाई। यहाँ यति हुन त यति थोरै नै छन् फाइलहरू, त्यही पनि सायद आएन कि क्या हो। यसमा यहाँ टिक त लागेको छ छेउमा होइन, यो टिक चाहिँ लागेको हुनु पर्यो। यो टिक लागेपछि अनि यही भोइस बोल्ने हो, यहाँनिर आएको छ नि यही भोइस बोल्ने हो। त्यसपछिबाट नेपालीमा भोइस जेनेरेट गर्नको लागि यो सेटिङ भन्ने आइकन छ यहाँ छेउमा, यो सेटिङको आइकनमा क्लिक गर्ने। अनि यो मोडेलमा 11 V2 भन्ने यो यहाँनिर सेलेक्ट गरेर राखेको छ यसले है। यो चाहिँ पहिल्यै सुरुमै तपाईँहरूको खोल्ने बित्तिकै यस्तै टाइपले आउँछ। यदि आएन भने पनि आफैले अब यो मोडेल भन्नेमा क्लिक गरेर 11 V3 भन्नेमा टिक लगाइदिने। यसले चाहिँ नेपालीमा राम्रो तरिकाले बोल्छ र हामीले बीचबीचमा इमोसनहरू एड गर्न सक्छौँ। जस्तै बोल्दाखेरि झर्किने ठाउँमा झर्केर बोल्छ, मायाले बोल्ने ठाउँमा मायाले बोल्छ, रिसले बोल्ने ठाउँमा रिसले बोल्छ। हो, यो 11 V3 भर्जनमा हामीले यो मोडल छ नि, यो 11 V3 भन्ने भर्जनमा सेलेक्ट गऱ्यौँ भनेदेखि त्यो हिसाबले गर्छ है त। यसलाई मैले माथि कतै थिचेर तल सारिदिएँ, मतलब यो तल आयो। त्यसपछि यहाँनिर तपाईँको इनहेन्सको अप्सन आयो, बोलेको जुन चाहिँ अडियोवाला थियो यो अडियो चाहिँ माथि आयो है। कुन चाहिँ अडियो हामीले सेलेक्ट गरेका थियौँ नि त्यो अघि यहाँनिर मुनिपट्टि थियो। अब हामीले 11 V3 select गऱ्यौँ, V3 select गरेपछि यो अडियो माथि गयो, V3 को यो इनहेन्स भन्ने अप्सन यहाँनिर आएर बस्यो। अब यहाँनिर चाहिँ तपाईँले आफ्नो जुन चाहिँ च्याट जिपिटीले जेनेरेट गरेको भोइसको स्क्रिप्ट छ नि त्यो स्क्रिप्टलाई चाहिँ यहाँनिर राखिदिने। जस्तै मैले यो नमस्कार भन्नेवालालाई यहाँनिर राखिदिएँ है, यसले यहाँनिर मैले यहाँनिर यसलाई राखिदिएँ। राखिदिइसकेपछि यो इनहेन्सको बटन अन भएको छ। अघि नै यो इनहेन्सको बटन डिम थियो है, यहाँ हेर्नुहोस् यो डिम थियो, अब अहिले
क्लियर थट।
अन भएको छ है। म अब ठुलो स्क्रिनै देखाउँछु, सानो स्क्रिनमा अलिकति गाह्रो पनि हुनसक्छ, किनभनेदेखि लगभग लगभग सानो स्क्रिनमा हुने कुराहरू मैले सबै बताइसकेको छु है त।
इनफ।
अनि अब यसमा चाहिँ मैले यहाँनिर यो स्क्रिप्ट च्याट जिपिटीबाट जेनेरेट गरेको स्क्रिप्टलाई ल्याएर यहाँ राखेको थिएँ। राखिसकेपछि यहाँनिर छ इन्हेन्स भन्ने अप्सन, यो इन्हेन्स भन्ने अप्सनलाई अन गरिदिने, यसले इन्हेन्स गर्छ। अब कहाँनिर कस्तो हुनुपर्छ सबै कुरा यसले यहाँनिर डिटेक्ट गरेर राख्छ। अझै राम्रोसँगले इन्हेन्स भइसकेको छैन, यसलाई अझै एक स्टेप गरिदिउँ। अब यसरी गर्दाखेरि यहाँ एक ठाउँमा मात्रै यसले इमोसन थपेको छ, तर हामीलाई चाहिँ अरू अरू ठाउँमा पनि चाहिएको छ भनेदेखि चाहिँ फेरि यसलाई च्याट जिपिटीमा भन्न सकिन्छ कि अब हामीलाई जहाँ जहाँ जे जे चाहिने हो त्यो त्यो अनुसारको इमोसन थपिदेऊ भनेर पनि भन्न सकियो। अथवा यो इन्हेन्स गर्नेले डिटेक्ट गर्ने हो, यहाँनिर चाहिँ तपाईँको कुन चाहिँ शब्दमा चाहिँ नमस्कार भन्दाखेरि अलिकति थर्ड वर्ल्ड टाइपले नमस्कार भनेको होस्।
यहाँसम्म मेन्स तल ए, के?
हजुर हजुर, थटफुल टाइपले चाहिँ नमस्कार भनेको होस् भनेर।
त्यो पनि हेरिदिन्छ। नोट भरेर आयो कहाँनिर बसेको।
सर, हाम्रो मिरा सरको माइक अनै छ।
Sorry sir.
ल, त्यसपछिबाट जेनेरेटको अप्सन छ यहाँनिर। यो जेनेरेटको अप्सनमा क्लिक गर्नुभयो भनेदेखि तपाईँको जेनेरेट गर्यो भनेदेखि ठिक छ, यदि गरेन यस्तो टाइपको अप्सन आयो, मतलब यस्तो टाइपको चाहिँ नोटिफिकेसन आयो भनेदेखि चाहिँ के बुझ्न सकिन्छ भने तपाईँको वाइफाई जुन चाहिँ यो वाइफाई आउँछ, यो वाइफाईले चाहिँ तपाईँको साइटलाई चाहिँ ब्लक गरेको छ, यो 11 ल्याब्सको साइटलाई ब्लक गरेको छ। यो खोल्नको लागि चाहिँ के गर्नुपर्छ भने वाइफाई प्रोभाइडरलाई फोन गरेर यो मेरो साइट बन्द गरेको छ, यसलाई खोलिदिनुहोस् भनेर भन्नुपर्ने हुन्छ। अब उनीहरूले खोल्न त खोल्छन्, खोलेको चाहिँ तपाईँको एक महिनासम्म राम्रोसँगले चल्छ, फेरि अर्को महिना बन्द हुन्छ, फेरि अर्को महिना भन्नु पर्यो फेरि खोलिदेऊ भनेर। मतलब कि तपाईँको एभ्री टाइम तिनीहरूलाई चाहिँ खोलिदेऊ खोलिदेऊ भनेर फोन गर्नुपर्ने हुन्छ। त्यही भएर सायद यो छुटेको जस्तो लाग्यो होइन, यो धेरै समय पनि भएको थियो खोल्न लगाएको, यो बन्द भएर छ अहिले यो वाइफाईबाट। अब यसको लागि चाहिँ तपाईँले चलाउनको लागि, यसलाई चलाउनको लागि वाइफाईवालाले खोलिदिएन भने पनि तपाईँको मोबाइल डेटाबाट जेनेरेट गर्नुभयो भने मजाले मोबाइल डेटालाई चाहिँ राम्रोसँगले सपोर्ट गर्छ। मोबाइल डेटामा कुनै पनि साइटहरू ब्लक भएका छैनन्, मात्रै वाइफाईले चाहिँ ब्लक गर्छ है। वाइफाईमा पनि मेनली तपाईँको सेयर it wifi भन्छ नि, जस्तो कि तपाईँको कुनै पनि एउटा कम्पनीले ठुलो कम्पनीबाट वाइफाई भाडामा लिन्छ, तर गाउँमा चाहिँ ल्याएर बाँडेर त्यहाँबाट पैसा असुलेर उतापट्टि तिर्नुपर्नेलाई तिर्छ, बाँकीको प्रफिट आफू राख्छ नि। हो, त्यस्तो टाइपको वाइफाई छ भनेदेखि चाहिँ त्यसले चाहिँ खोल्दैन, ढुक्कै हुँदा हुन्छ। तर यदि कुनै सर्भिस प्रोभाइड गर्ने ओरिजिनल मतलब मेन कम्पनी नै हो भनेदेखि चाहिँ मेन कम्पनीवालालाई चाहिँ फोन गर्यो भनेदेखि यो अप्सन यसले यो ब्लक भएको अप्सनलाई अन गरिदिन्छ, मजाले तपाईँले जेनेरेट गर्न सक्नुहुन्छ। मेरोमा यहाँ क्रेडिट भएर पनि जेनेरेट नगर्नुको कारण भनेको त्यही वाइफाईले ब्लक गरेको हो। वाइफाईलाई खोलिदियो भने मजाले जेनेरेट गर्छ। मोबाइल डेटाबाट ट्राई गर्नुहोस्, मजाले जेनेरेट हुन्छ। यो केही गर्नु परेन, इन्हेन्स गरिदिने बस। त्यसपछिबाट जेनेरेट स्पिचमा क्लिक गर्दैছি आफै अटोमेटिकली यसले स्पिचलाई जेनेरेट गर्छ। जेनेरेट गरिसकेपछि डाउनलोड गर्नको लागि डाउनलोडको आइकन मैले हिजो देखाएको थिएँ नि, तलतिर फर्केको अनि माथितिर फर्केको, तलतिर फर्केको तिर, माथितिर फर्केको बिग ब्राकेट क्लोज, त्यो टाइपको हुन्छ नि त। हो, त्योले चाहिँ तपाईँको मजाले डाउनलोड हुन्छ। डाउनलोड भइसकेपछि त्यही भोइसलाई राख्ने हो। अब यसबाट भोइस जेनेरेट भएन, ठिकै छ, हामी अर्कोबाट जेनेरेट गर्छौँ है। अघि मैले यहाँनिर गुगल एआई स्टुडियो त खोलौँ जस्तो लागि नै रहेको थियो, टाइम त भइसकेको थियो जस्तो नि थियो, ल ठिकै छ है। अब गुगल एआई स्टुडियोबाट भोइस जेनेरेट गर्नको लागि गुगल एआई स्टुडियोलाई खोल्ने, च्याट के अरे गुगल ब्राउजरमा, क्रोम ब्राउजरमा गुगल एआई स्टुडियो भनेर लेख्ने, लेखेर सर्च गर्ने। यसलाई सर्च गरिसकेपछि यहाँनिर यस्तो टाइपको आइकन देखिन्छ, गुगल एआई स्टुडियो है। यो अफिसियल लिङ्क यही नै हो, यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरेपछि सुरुवातमै यस्तो पेज आउँदैन, एउटा ल्यान्डिङ पेज आउँछ। यहाँ माथिपट्टि साइडमा ट्राई now अथवा गेट स्टार्ट भन्ने यस्तै केही सानो बटन देखाउँछ। त्यो देखाएन यहाँ माथि भने यो बिचपट्टि साइडमा एउटा बटन देखाउँछ, गेट स्टार्ट भन्ने अथवा ट्राई now भन्ने हिसाबले बटन देखाउँछ। त्यो बटनमा थिच्नुभयो भने यस्तै टाइपको स्टुडियोमा इन्टर गर्नुहुन्छ। मात्रै त्यसमा थिचेको भरले नै यस्तो टाइपको स्टुडियोमा इन्टर गर्न पाइन्छ है। अनि त्यसपछिबाट कुनै कुनै बेलामा तपाईँहरूको यो भित्र छिर्दाखेरि, गुगल एआई स्टुडियोभित्र छिर्दाखेरि चाहिँ हराइन सक्छ है। त्यो चाहिँ अलिक विचार गर्नुपर्छ। हराउने कसरी भनेदेखि खुल्ने बेलामा अहिले पो प्लेग्राउन्डभित्र खुलेको छ, सबै कुराहरू प्रष्ट तरिकाले देखिएको छ है। कुनै बेलामा चाहिँ तपाईँको बिल्डभित्र खुलिदिन्छ, यो भित्र खुलिदिन्छ, त्यसपछिबाट यो पनि हाइड हुन्छ यतापट्टि, अनि कन्फ्युज भइन्छ, ओहो कहाँ पो आइएछ, हामीले त खोलेको अर्कै साइड थियो, तर के अरे गुगल एआई स्टुडियो थियो, मैले देखाउँदा र सरले देखाउँदा त अर्कै थियो, फेरि मैले खोल्दा अर्कै छ। त्यो चाहिँ कसरी हुन्छ भने यसको यो खुल्ने चाहिँ कुनै बेलामा बिल्डभित्र खुलिदिन्छ, कुनै बेलामा प्लेग्राउन्डभित्र खुलिदिन्छ। प्लेग्राउन्डभित्र खुल्यो भनेदेखि त यहाँनिर देखि नै हाल्छ सबै कुराहरू। बिल्डभित्र खुल्यो भनेदेखि चाहिँ अब कन्फ्युज भइन्छ। त्यसै गरी एपभित्र खुल्यो भने पनि कन्फ्युज भइन्छ है। त्यो भएको हुनाले जेसुकैमा खुलोस्, यहाँनिर यो ड्रर छ, यतापट्टि साइडको यो बर्गर टाइपको बटन छ, यसमा यो स्लाइडर भनौँ न एक हिसाबले है। यसलाई ओपन क्लोज गर्यो, मोबाइलमा पनि यस्तै बटन आउँछ, यसलाई ओपन क्लोज गर्नुभयो भने सबै कुराहरू यहीँनिर छन् है। मोबाइलमा पनि ट्राई गरेर हेर्न सक्नुहुन्छ, यस्तै टाइपको बटन देखिन्छ। यो बटनलाई क्लिक गर्नुभयो भने यसै टाइपको देखिन्छ यो है। यसै गरी प्लेग्राउन्ड अनि त्यसपछि हिस्ट्री होइन, अनि बिल्ड, एप, ग्यालरी, ड्यासबोर्ड, यी सबै कुराहरू यतापट्टिको साइडमै देखिन्छन् र मोबाइलमा चाहिँ यतापट्टिको साइडको यो देखिँदैन है। यो चाहिँ के गरेको हुन्छ भने सेटिङ ड्ररभित्र लुकेर बसेको हुन्छ, यो आइकनभित्र लुकेर बसेको हुन्छ। यो आइकनमा तपाईँले प्रेस गर्नुभयो भने सबै खुल्छ यहाँभित्र भएका है। यो चाहिँ झुक्किनु भएन। धेरै जसो सरहरू चाहिँ पुरानो पुरानो सेसनको सरहरू मेनली झुकिने भनेको यसमा चाहिँ यसैमा हो। मेरो मोबाइलमा त सर तपाईँको त के अरे ल्यापटपमा त सबै खुलेर आएको छ, तर मेरो मोबाइलमा चाहिँ त्यो साइड साइडका केही पनि खुलेर आएनन्, मतलब यस्तो टाइपले आएको छ। अब यस्तो टाइपले आएकोलाई त कसरी काम गर्ने त हुन्छ नि त। अब यो ठुलोमा आएको हुनसक्छ अथवा यो सानोमा आएको हुनसक्छ। यस्तो टाइपको आयो भनेदेखि यहाँ थिचेर यतापट्टिको ड्रर खोल्न सकियो, एकापट्टि साइडको यहाँ थिचेर सेटिङको ड्ररहरू खोल्न सकियो है। यसलाई यहीँ थिचेर बन्द पनि गर्न सकियो, यहीँ थिचेर खोल्न पनि सकियो। ल, अनि त्यसपछिबाट यो सेटिङको ड्रर छ नि, यो सेटिङको ड्ररमा तपाईँले क्लिक गर्नुभयो भनेदेखि यहाँनिर कुनै पनि एउटा भर्जन सेलेक्ट भएको हुनसक्छ है, कुनै पनि एउटा भर्जन सेलेक्ट भएको हुनसक्छ। अहिले डिप रिसर्च प्रिभ्यू भन्ने सेलेक्ट भएको छ, त्यसै गरी तपाईँको थर्डहरू नै जे पनि सेलेक्ट भएको हुनसक्छ। यो भित्र धेरै कुराहरू छन्, राम्रोसँगले हेऱ्यो भनेदेखि यो भित्र नै मतलब इनफ कुराहरू छन् क्या। हेर्नु नि यहाँनिर तपाईँको कोड एन्ड च्याट भनेको छ है। त्यसै गरी यसमा हामीले च्याट जिपिटी जसै गरी च्याट पनि गर्न सक्छौँ, कोडिङहरू पनि गर्न सक्छौँ। इमेज जेनेरेट भनेको छ, यहीँबाट इमेज पनि जेनेरेट गर्न सक्छौँ हामीले। यहाँ भिडियो जेनेरेट भनेको छ, यहीँबाट भिडियो पनि जेनेरेट गर्न सक्छौँ हामीले हो। यहाँनिर स्पिच एन्ड म्युजिक भनेको छ, भनेको यहाँभित्रबाट हामीले अडियो पनि जेनेरेट गर्न सक्ने भयौँ अनि गीत म्युजिक पनि जेनेरेट गर्न सक्ने भयौँ है। अनि यहाँनिर रियल टाइम छ। रियल टाइम भनेको चाहिँ तपाईँको अहिले चलिरहेको टाइममा एआईलाई युज गरेर आफ्नो स्क्रिन देखाएर होस् अथवा क्यामेरा खोलेर होस् कुनै पनि प्रब्लमको सोलुसन निकाल्न सकिन्छ यसलाई युज गरेर है। हामीले चाहिँ आजको दिनमा युज गर्ने भनेको यो दुईवटा टुल मात्रै हो यसभित्र है त। यो गुगल एआई स्टुडियोभित्र स्पिच एन्ड म्युजिक र रियल टाइम भन्नेलाई मात्रै युज गर्नेछौँ। र यहाँनिर तपाईँले यो स्पिच एन्ड म्युजिकमा क्लिक गर्नुभयो भनेदेखि यहाँनिर तिनवटा अप्सन दिएको छ। तिनवटा अप्सनमा यो मुनिपट्टि चाहिँ दुईवटा तपाईँको म्युजिक जेनेरेट गर्ने भयो, सङ जेनेरेट गर्ने भयो, यो दुईवटा मुनिको लास्टको हो। यो माथिको चाहिँ यहीँनिर लेखेको छ टिटिएस प्रिभ्यू भनेको छ नि, यो भनेको चाहिँ तपाईँको भोइस जेनेरेट गर्ने भयो, भोइस ओभर जेनेरेट गर्न सकिने भयो, डायलगहरू जेनेरेट गर्न सकिने भयो यसबाट है। अब तपाईँको यहाँनिर यतापट्टिको यो सेटिङ ड्ररमा क्लिक गरेर यहाँ जुनसुकै भर्जन छ नि, यो भर्जनमा पनि तपाईँले क्लिक गर्नुभयो भने यहाँभित्र धेरै कुराहरू छन् है। तपाईँको अल फिचर हेर्नु पऱ्यो भने अल कुराहरू हेर्न पाइयो, के के छन् अहिलेसम्म के अरे जिमिनीले निकालेका सबै एआई टुलहरू यहाँनिर ल्याएर एट्याच गरिदिएको छ होइन। त्यसै गरी फिचर, अघि हामीले सुरु प्लेग्राउन्डकै पेजमा हेरेका थियौँ फिचर भन्ने, जिमिनी भन्ने पनि प्लेग्राउन्डमा च्याट एन्ड कोड भन्नेवाला थियो नि, हो त्यो यही नै हो जिमिनी है। अनि यो लाइभ भन्नेवाला चाहिँ अघि मैले भने के अरे आफ्नो रियल टाइममा एआईसँग चाहे क्यामेरा खोलेर होस् चाहे स्क्रिन सेयर गरेर होस्, यदि कुनै पनि प्रब्लम आयो भनेदेखि सल्भ गर्न सकिन्छ यो लाइभको फिचरबाट। इमेज भनेको छ, इमेज जेनेरेट गर्नको लागि न्यानो बनाना 2 पनि दिएको छ यसले, न्यानो बनाना प्रो पनि दिएको छ, अनि यहाँनिर न्यानो बनाना मात्रै पनि दिएको छ, अनि इमेजिन भन्ने पनि दिएको छ, इमेजिन 4 अल्ट्रा।
सर,
हजुर हजुर,
यो इन्फर्मेटिभ मात्रै भयो कि जस्तै जब तपाईँले जेमिनीबाट यो इमेज क्रिएट गरेर त्यो गर्ने भन्नुहुन्छ नि, त्यो ठ्याक्कै इक्जाम्पल गर्न पाए बेटर हुन्थ्यो कि यो इन्फो।
हो त्यो इक्जाम्पल गर्ने हो सर, यो भित्र छिर्नै सरहरूलाई गाह्रो पर्छ जस्तो लाग्यो, त्यही भएर यहाँनिर नझुक्किनु भनेर हो है। फेरि पछि गाह्रो पऱ्यो, मतलब मेनली अहिलेसम्मको क्लासहरूमा पहिला पहिला एआई टुलहरू चलाइरहनु भएको सरहरूलाई त त्यस्तो गाह्रो केही पनि पर्दैन, भर्खर भर्खर एआई टुल चलाउँदै गर्नुभएको सरहरूको लागि चाहिँ अलिकति गाह्रो पर्ने जस्तो देखियो।
यो यो त्यो कस्तो हो भने इन्फर्मेटिभ मात्रै भयो कि जस्तै तपाईँले पहिले स्टार्ट गर्नुभयो भने भोइस ओभर गर्ने है, कन्टिन्यू त्यसलाई क्यु गयो भने could be यो बेटर हुनसक्छ जस्तो लाग्यो। यो भयो भने त कहाँ पुगिसक्यो, हामी कन्फ्युज भइसक्यो।
कन्फ्युज हुनु पर्दैन सर। यहाँनिर यतापट्टि मैले यसो भने हो, यो सेटिङको ड्ररमा जाने, कुनै पनि भर्जन देखाएको हुन्छ, यसमा जाने। त्यसपछिबाट यहाँ तपाईलाई गुगलले निकालेको जे जति टुलहरू छन् सबै टुलहरू यहीँबाट पनि पाउन सकिन्छ। मेनली हामीलाई चाहिएको भनेको अडियो जेनेरेट गर्नलाई हो। यहीँनिर छ अडियो है, यहाँबाट गए पनि हुन्छ। यहाँनिर पनि तपाईँको तिनवटा अप्सन दिएको छ। यहाँ माथिपट्टि साइडमा न्यू भन्ने दिएको छ। पेडवाला चाहिँ तपाईँको यदि पेड भर्जन छ भनेदेखि मात्रै काम गर्छ, नत्र काम गर्दैन। फ्रीमा केही पनि लेखेको हुँदैन, जुनै पनि युज गर्न सकियो है। यो न्यू लेखेकोवाला छ नि, यो फर्स्टको न्यू लेखेकोवाला, यसैमा क्लिक गरेर यो तपाईँको अडियो जेनेरेट गर्ने प्लेटफर्मभित्र छिरेर यसभित्रबाट कुनै पनि टाइपमा अडियो जेनेरेट गर्न सकियो। यो चाहिँ तपाईँको सेटिङको ड्रअरभित्रबाट म छिरेर गएको है। यहाँनिर सेटिङको ड्रअरमा यो भर्जनलाई क्लिक गरेर अडियोमा क्लिक गरेर यहाँ सुरुमै छ, फर्स्टमै छ, फर्स्टकोमा क्लिक गरेपछि यस्तो टाइपको यो देखियो है। अब अर्को सिस्टम के छ भने तपाईँको प्लेग्राउन्डबाट जाने हुँदाखेरि यहाँनिर मुनिपट्टि स्पिच एन्ड म्युजिक भन्ने छ, यसमा क्लिक गर्ने अनि सबैभन्दा टपको जुन चाहिँ न्यू लेखेको छ यसमा क्लिक गर्नुभयो भने पनि सेम पेजमा आउनुहुन्छ है। अघिको यताबाट गएको पेज र यता प्लेग्राउन्डबाट आएको पेज सेम नै छ है त। यहाँनिर अब हामीलाई चाहिँ यो जुन चाहिँ अघि हामीले भोइस जेनेरेट गर्नको लागि स्क्रिप्ट बनाएको थियौँ नि, हो यो स्क्रिप्ट यसो हेर्दाखेरि यो डकुमेन्ट्री टाइपको छ नि, डकुमेन्ट्री टाइपको स्पिचलाई चाहिँ भोइसमा जेनेरेट गर्नलाई यहाँनिर तपाईँले एभ्रिडे असिस्टेन्टलाई पनि युज गर्न सकियो, अथवा the mastery story telling भनेको छ, यसलाई पनि युज गर्न सकियो। यदि पोडकास्ट जस्तो टाइपको दुईजनाले वार्तालाप गरेको, क्वेसन एन्सर गरेको जस्तो टाइपको भोइस जेनेरेट गर्ने हुँदा यहाँनिर the energetic को होस्ट भन्ने छ, यहाँबाट मजाले गर्न सकियो। हुन त सबैमा पनि तपाईँको जुनसुकै फिचरभित्र छिरे पनि दुईजनालाई सेलेक्ट गर्न दिन्छ, दुईजनासम्म सेलेक्ट गर्न दिन्छ। त्यही दुईजनामा कन्भर्सेसन गरायो भने त्यत्तिकै पनि पोडकास्ट त भइ नै हाल्छ होइन, त्यही पनि यहाँबाट गऱ्यो भने एकदम बेस्ट हुन्छ है त। ल, डकुमेन्ट्री जस्तो टाइपको लागि चाहिँ म यो स्टोरी टेलर भन्ने छ यसभित्र जान्छु। यसभित्र गइसकेपछि यहाँनिर स्पिकर 1 दिएको छ है, भनेको एउटा मात्रै स्पिकरले बोलेको पनि बनाउन सकियो। अथवा तपाईँले यहाँनिर एड स्पिच ब्लक भनेको छ, यहाँ क्लिक गर्नुभयो भने स्पिकर 2 भनेको दुईजनाले बोलेको बन्ने भयो। यहाँनिर हामीले सेलेक्ट गर्न पाउने भयो यतापट्टि। यो चाहिँ कसरी आउँछ भनेदेखि तपाईँको यतापट्टिको यो सेटिङ ड्रअरमा नै क्लिक गर्नुपर्छ है। यो सेटिङ ड्रअरमा क्लिक गर्नुभयो भने अनि यसभित्र भएका फिचरहरू यहाँ मुनिपट्टि देखिने भयो। स्पिकर सेटिङ, अब स्पिकर सेटिङमा यो पहिलो नम्बरको स्पिकर 1 वालालाई तपाईँले क्लिक गर्नुभयो भने स्पिकर 1मा कुन चाहिँ भोइस राख्ने हो यहाँबाट भोइस चुज गर्न सकियो। यहाँ साइडमा छ, प्ले गरेर पनि सुन्न सकिन्छ है त। यसलाई मैले ल यो PUCK वालालाई मैले अन गरिदिएँ है त। यसको भोइस यहाँबाट सुन्न सकिन्छ,
Got a project in mind?
केटाले बोलेको छ है। ल ठिक छ। त्यसपछिबाट यहाँनिर स्टाइलमा क्लिक गर्ने, त्यसपछिबाट माथिपट्टिको भोकल स्माइल भनेको छ, यसमा क्लिक गरिदियो भने भइहाल्यो है। त्यसपछिबाट यहाँनिर पिस भन्ने छ, यसमा नेचुरल बनाइदिने, यतापट्टिको अरू सबलाई छोडिदिने, अरूतिर त्यति खासै ध्यान नगर्ने, मात्रै यो स्टाइल पिस अनि भोइस कुन चाहिने हो त्यो सेलेक्ट गर्ने, स्टाइललाई सिम्पल मतलब स्माइल टाइपको मतलब सबैभन्दा माथि जुन चाहिँ छ त्यसमा अन गरिदियो भने भइहाल्यो। अनि पिसमा पनि सबैभन्दा माथि जुन चाहिँ छ त्यसैलाई अन गरिदियो भने भइहाल्यो है। यसलाई यहाँबाट क्लोज पनि गरिदिन सकियो अनि सेटिङ ड्रअरलाई पनि यहाँबाट क्लोज गर्न सकियो है। ल यसलाई यहाँबाट काटिदिउँ। स्पिकर 1 मात्रै भयो भने हामीलाई पुगिहाल्छ, एकैजनाले बोलेको बनाउने हो, त्यो भएको हुनाले स्पिकर 1 नै ठिक छ है त। मैले यसमा च्याट जिपिटीमा लेखेको प्रम्प्टलाई यहाँ राखिदिएँ, के अरे त्यो स्क्रिप्टलाई यहाँनिर ल्याएर राखिदिएँ। राखिदिइसकेपछि यहाँ मुनिपट्टि साइडमा रनको आइकन देखिन्छ है। यो रनको आइकनमा क्लिक गरिदिनु भयो भने यसले जेनेरेट गर्नलाई स्टार्ट गर्छ। अब हामीलाई कस्तो टाइपको चाहिएको हो त्यो चाहिँ हामीले यहाँनिर मेन्सन गर्नुपर्ने हुन्छ है। कतिको हिसाबले बोलेको चाहियो, एनर्जेटिक चाहियो कि अथवा चाहिँ नि एकदम लेजी टाइपले बोलेको चाहियो कि होइन, एकदम फास्टमा बोलेको चाहियो कि एकदम स्लोमा बोलेको चाहियो कि कस्तो टाइपको बोलेको चाहिने हो त्यो चाहिँ हामीले यहाँनिर मेन्सन गर्नुपर्ने हुन्थ्यो। ठिकै छ, मैले यसलाई रन गरिदिइसकेको छु, हेरौँ कसो जेनेरेट गर्छ। त्यसपछिबाट यो स्लो लेखेको छ, सायद अलि बिस्तारै बोलेको जेनेरेट गर्न सक्छ है त। टाइम त लाग्छ यसमा जेनेरेट हुनको लागि। ल
नमस्कार, आज हामी रुख रोप्ने अभियान वातावरण संरक्षण, जलवायु परिवर्तन र विद्यार्थीको भूमिकाबारे छोटकरीमा कुरा गर्दैछौँ।
ल, यसरी यहाँ भोइस जेनेरेट भएको छ, 1 मिनेट 43 सेकेन्डसम्मको जेनेरेट भएको छ है। अब यसलाई चाहिँ डाउनलोड गर्नको लागि यस्तो टाइपको आइकन हुन्छ, मैले हिजो पनि भनेको थिएँ। यो टाइपको आइकनमा तपाईँले क्लिक गर्नुभयो भने यो यहीँ डाउनलोड भइसकेको छ। अब यहाँबाट हामीले एउटा अडियोलाई जेनेरेट गऱ्यौँ है। अब यो अडियोलाई जेनेरेट गरिसकेपछि यो अडियोलाई हामीले भिडियो एडिटिङ प्लेटफर्म, चाहे तपाईँको क्यापकट होस्, चाहे चाहिँ नि भिएन, फिल्मोरा, अब के के हुन्छन् होइन, जुनसुकैमा पनि राखेर मोसन टाइपको भिडियो जेनेरेट गराउन सकिन्छ। अब मलाई चाहियो फुटेज, योसँग म्याच हुने टाइपको एउटा फुटेज, त्यसै गरी योसँग पनि म्याच हुने टाइपको एउटा फुटेज होइन। अब कतिवटा फुटेज लाग्छन् त्यसै अनुसारको फुटेज मलाई चाहिएको छ। फुटेज जेनेरेट गर्नको लागि यो नहराओस् भनेर मैले यसलाई चाहिँ यहाँ डकमा सेभ गरेर राखिदिन्छु। तपाईँहरूले मोबाइल चलाउँदै हुनुहुन्छ भने मोबाइलमा चाहिँ नोटबुक भन्ने हुन्छ, त्यो नोटबुकभित्र राख्दा पनि हुन्छ, अथवा सिधै यस्तो टाइपको आइकन देखिन्छ प्ले स्टोरमा, DOCS भनेर सर्च गर्नुभयो भने डाउनलोड गर्न पनि पाइन्छ। यदि डाउनलोड गर्नुभयो भने एकदम इफेक्टिभ छ। सकभर 6 र 7 डेको क्लास लिँदै हुनुहुन्छ भने यो डाउनलोड गरेकै राम्रो हुन्छ है त। ल, मैले यसलाई यहाँनिर राखिदिएँ, यो चाहिँ डक फाइलमा राखिदिएँ। अब मेरो चाहिँ नि डिभाइसै फुटाएर अरू मान्छेले लिएर गयो, चोरेरै लिएर गयो भने पनि मैले मेरो इमेल आइडी हालेँ भने यो डक फाइलमा जे छ सबै आइहाल्छ अटोमेटिकली, काहीँ पनि हराउँदैन। त्यो भएको हुनाले यसलाई युज गऱ्यो भने एकदम राम्रो हुन्छ है। अब यसले यहाँ नमस्कार भनेको छ, नमस्कार हाम्रो यहाँनिर बोल्दाखेरि केटाले बोलेको छ है।
नमस्कार, आज हामी रुख रोप्ने अभियान।
ल, केटाले बोलेको छ। अब मलाई के चाहियो, एकजना केटाले नमस्कार गर्दै गरेको फुटेज चाहियो हो। अनि त्यसपछि यसले भनेको छ आज हामी रुख रोप्ने अभियान, वातावरण संरक्षण, जलवायु परिवर्तन र विद्यार्थीको भूमिकाबारे छोटकरीमा कुरा गर्दैछौँ भनेको छ नि। अब यसमा चाहिँ के भन्ने भनेदेखि विद्यार्थीहरूले चाहिँ नि केही चिजहरू मतलब हुन्छ नि रुख बिरुवाहरू रोप्दै गरेको जस्तो टाइपको फुटेज चाहियो र एकजना कोही मान्छेले चाहिँ नमस्कार जस्तो गरेको टाइपको पनि बनाए हुन्छ। अब हामीले चाहिँ अवतारले बोलेको जस्तो बनाउने हुँदाखेरि त मान्छे राखेर गर्दा बेस्ट हुन्छ भनेको एकजना कोही मान्छे स्क्रिनमा आउने, बोल्ने, ब्याकग्राउन्डमा अरू नै कुराहरू चल्दै गर्छ होइन, त्यो टाइपको बनाउने हुँदाखेरि चाहिँ अब यो हामीले त्यसै अनुसारको इमेज क्रिएसन गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ डाइरेक्टली इमेजलाई मोसन मात्रै गर्ने, ब्याकग्राउन्डमा भोइस ओभर मात्रै राख्ने हुँदाखेरि चाहिँ यस्तो टाइपको एउटा इमेजलाई मात्रै जेनेरेट गर्ने, त्यसलाई चाहिँ लगेर मेटा एआईमा मोसन गरायो भने मात्रै भइहाल्छ। हामीलाई कोही पनि मान्छे अगाडि राखेर नमस्कार गराउनु छैन यसमा अहिले है। नमस्कार गर्नेवाला भोलि हेर्नेछौँ, डे 4मा छ क्यारे है त। मैले यसलाई सर्लक्क कपी गरेँ, यो जुन डायलग थियो त्यो डायलगलाई मैले कपी गरेँ। कपी गरेर च्याट जिपिटीमा आउने, च्याट जिपिटीमा आएर यहाँनिर यसलाई पेस्ट गर्ने, अनि यहाँनिर प्लसको आइकन छ, प्लसको आइकनमा क्लिक गरेर क्रिएट इमेज भन्ने छ, क्रिएट इमेज भन्नेलाई टिक लगाउने। अनि अटोवाला अप्सन आउँछ, स्टाइलवाला अप्सन आउँछ, दुईवटा अप्सन खुल्छ इमेजलाई टिक लगाएपछि है। अटोवालामा हामीलाई कस्तो टाइपको भिडियो चाहिएको हो त, ठाडो चाहिएको हो भने स्टोरीमा गर्नु पर्यो, तेर्सो चाहिएको हो भने वाइड स्क्रिनमा गर्नु पर्यो है। यसलाई अब अहिले तत्कालको लागि तेर्सै टाइपको बनाइदिउँ ल। तेर्सो 16:9 रेसियोमा मैले यसलाई जेनेरेट गर्नलाई लगाउँछु है। अब यहाँनिर यो मैले डायलग राखेको छु जुन चाहिँ भोइस ओभर हो होइन। यसलाई कमा गरेर एक दुई स्टेप तल आउने अनि यसलाई भन्ने माथि नेपालीमा लेखेको शब्द भोइस ओभर हो, यसलाई मिल्ने टाइपको एउटा इमेज जेनेरेट गरिदेऊ। ल, पहिला यसले जेनेरेट गरेको इमेजलाई हेरौँ, त्यसपछिबाट बाँकी हेर्नेछौँ है। अब इमेजै जेनेरेट गर्दा धेरै समय लाग्छ जस्तो छ। अब यतापट्टि कहाँ पुग्यो, दोस्रो नम्बरमा पृथ्वी हाम्रो साझा घर हो, तर आज वातावरण प्रदूषण, बाढी पहिरो र खडेरी जस्ता समस्या बढ्दै गइरहेका छन् भनेर यसले भनेको छ।
ठिकै छ है त। पहिले यसले जेनेरेट गरेको इमेजलाई हेरौँ अनि त्यसपछिबाट त्यसलाई हेर्नेछौँ। यसलाई डाउनलोड गरेर राख्नको लागि एउटा कुनै फाइल बनाएर राख्यो भनेदेखि एकदम राम्रो हुन्छ। यसलाई म पहिला एउटा फाइल बनाउँछु। ल, यसलाई चाहिँ यहाँबाट सेटिङमा गएर डाउनलोडमा गएर डेस्कटपको के भन्नेवाला थियो 32 यो फोल्डरभित्र सेभ हुनु पर्यो। ल, रुख रोप्ने अभियान, वातावरण संरक्षण, जलवायु परिवर्तन र विद्यार्थीको भूमिका भनेर यसले यहाँ लेखेर दिएको छ। अब यो लेखेको शब्द हामीलाई चाहिएन, मात्रै इमेज चाहिएको हो हैन। यसलाई के भनौँ भनेदेखि यो माथि जेनेरेट भएको इमेजमा नचाहिने डिजाइन छ, टेक्स्ट छ, सबै कुरालाई रिमुभ गरेर स्टुडेन्टले रुख रोप्दै गरेको मात्र इमेज बनाइदेऊ। जलवायु परिवर्तन, रुख रोपौँ, पानी जोगाउँ, वातावरण बचाउँ, भविष्य सुरक्षित बनाऊ भनेर लेख्या रहेछ। यसले यो किन लेख्या हो? ल, औ ल, यो फुटेजलाई डाउनलोड गर्ने एक नम्बरमा यो एउटा सिनको लागि रेडी भयो। अब दोस्रो सिनको लागि यहाँनिर लेखिएको छ, यतिलाई कभर गर्दा ठिकै होला पहिला सुरु है त। अनियमित वर्षा, बाढी, पहिरो। ल, यतिलाई सर्लक्क कपी गरौँ अनि त्यसपछिबाट यहाँ ल्याएर कमा
सर, यहाँ चाहिँ न्यु च्याट नगर्ने, त्यसैमा सबै गर्दै जाने।
न्यु च्याट नगर्ने सर, एउटै यो सिनभित्र काम हुँदैछ, मतलब एउटै फाइल छ नि त यो त हाम्रो पुरै एउटा डकुमेन्ट्री पुरै भिडियो बन्छ नि त यसले त हैन।
हजुर।
त्यो भएको हुनाले एउटैमा गर्दै गयो भनेदेखि ठिकै हुन्छ।
हवस्। हवस् हजुर, हस्।
अब यसलाई चाहिँ यो माथिको भोइस ओभरसँग मिल्ने टाइपको इमेज जेनेरेट गरिदेऊ। ल, पृथ्वी हाम्रो साझा गरौँ। The using image Nepal scene village with student for continuity and keep the aspect ratio as used before. यसरी इमेज जेनेरेट गर्ने धेरै समय लाग्छ। यसो गरौँ है, तिन चारवटा सिन हामीले बनायौँ भने एउटा यो भइहाल्यो, एउटा यो बनाऊँ, एउटा यो पनि बनाऊँ, त्यसपछिबाट एउटा यो वाला बनाऊँ, एउटा यो वाला बनाऊँ, 1 2 3 4, चारवटा हुन्छ यो, एउटा यो वाला बनाऊँ पाँचवटा हुन्छ, एउटा यो वाला गरौँ छवटा हुन्छ है त। यति छवटा जति बनाएर अनि यसलाई मोसन गरौँ। बाँकीको लागि इमेज जेनेरेट गर्न समय धेरै लाग्छ जस्तो लाग्यो है। यहाँ अहिले जेनेरेटै गर्न ढिलो गरिरह।
एउटालाई च्याट जिपिटीबाट हुन दिउँ, अर्कोलाई जेमिनीबाट गर्दा हुन्छ? जस्तो कि अर्को सिमको युनिट।
जिमिनीबाट गर्दा हुन्छ, तर त्यसले अलिक कार्टुन कार्टुन जस्तो दिन्छ, त्यही भएर हो। कार्टुन टाइपको भिडियो बनाउने हुँदाखेरि ठिकै हुन्छ।
सर, यो हजुरको जस्तै जिमिनी पेड हो नि त? अनि हामीले
जिमिनी पेड हो, 5वटासम्म जेनेरेट गर्न दिन्छ।
त्यो हाम्रो यदि पाँचवटा भन्दा बढी अरे ऊ च्याट जिपिटी हजुरको पेड पो हो नि त? अब च्याट जिपिटीमा तिनवटा मात्र होला क्रेडिट्स, होइन?
हजुर। औ।
अब त्यसपछि हामीले के गर्ने? क्रेडिट सकेपछि त फेरि अब अर्को मेल आइडी लगइन गरेर गराउँदाखेरि त बिग्रिएला नि त सर?
बिग्रिँदैन सर, हामीलाई चाहिएको फुटेज हो, जस्तो जस्तो फुटेज भयो नि त्यसलाई मोसन मात्रै गराउने हो नि त।
ए हुन्छ हुन्छ।
ल, दुईवटा जति जेनेरेट भयो। अब अर्को नम्बरको यो वाला कपी, फेरि यहाँ यसलाई राखिदिउँ, कमा गरेर यो माथिको भोइस ओभरसँग म्याच हुने टाइपको इमेज जेनेरेट गरिदेऊ। ल, यसलाई यहाँबाट अर्को पनि खोलौँ, ढिलो हुन्छ जस्तो छ। अब यसलाई अक्सिजन दिन्छ, रुखले हामीलाई अक्सिजन दिन्छ, हावामा भएको कार्बन डाइअक्साइड कपी गरौँ यसलाई, दोस्रो नम्बरको यो हो, यसलाई पेस्ट गरेर यो माथिको भोइस ओभरसँग म्याच हुने टाइपको इमेज जेनेरेट गरिदेऊ। अब यसको लागि इमेज पनि टिक चाहिँ लगाउनु पर्यो है, अघि हामीले लगाएको थियौँ नि उतापट्टि जसरी, त्यसै गरी टिक लगाउनु चाहिँ पर्यो। ल, यतापट्टि के हुँदैछ, यतापट्टि पनि जेनेरेट गरिसक्यो। ल, अब त्यसपछिबाट यसलाई पनि डाउनलोड गरौँ। अब यहाँनिर अर्को दिउँ, अब यो वाला दिउँ यसलाई। ए यहाँ हावादेखि छ क्यारे, तापक्रम सन्तुलनमा राख्छ, माटो जोगाउँछ र पानी मद्दत गर्छ भनेको छ। यतिलाई नै कपी गरेर यसमा यहाँनिर पेस्ट गरेर यो माथिको डायलगसँग म्याच हुने टाइपको इमेज जेनेरेट गरिदेऊ। ल, यतापट्टिकोले गर्यो, ए यसले फरक ल्याएछ, ठिकै हुन्छ, काम दिन्छ अहिले यो पछि कतैतिर। यसलाई पनि राखौँ। लगभग लगभग कतिवटा जति गरियो त भनेदेखि 1 2 3 4, चारवटा भएछ, यो शुद्ध 5वटा हुने भयो है। अनि त्यसपछिबाट यसलाई पनि कपी गरेर यहाँनिर यो 11 ल्याब्सलाई नै हटाइदिउँ, गुगल एआई स्टुडियोलाई पनि अहिले हटाइदिएँ, यो भइसक्यो हो। यसलाई मैले यहाँनिर राखेँ, कमा गरेर एक दुई स्टेप तल आउने, अनि यसलाई भन्ने फेरि माथिको जस्तै इमेज जेनेरेट गरिदेऊ, माथिको जस्तै होइन, माथिको भोइस ओभरको आधारमा अथवा माथिको भोइस ओभरलाई मिल्ने इमेज जेनेरेट गरिदेऊ। ल, यसले पनि जेनेरेट गर्दैछ, यतापट्टि जेनेरेट भइसक्यो।
यो वाला हो क्यारे, यसले जेनेरेट गर्दै गरे। ल ठिक छ, अहिलेलाई यति नै गरौँ है। लगभग लगभग हामीसँग 4-5 वटा 6-7 वटा जति त भइसक्यो। 1 2 3 4 5 वटा। हजुर हजुर,
मासु खाने सल्लाह हुँदैछ।
ल ल यहाँनिर पनि यसले जेनेरेट गरिसकेको छ, यसलाई पनि डाउनलोड गरौँ। त्यसपछिबाट यो त भइसक्यो। यतापट्टिको यसलाई मैले काटिदिएँ, यसलाई पनि काटिदिएँ। अब च्याट जिपिटीमा फेरि न्यू च्याट गर्नुपर्ने, कट भइहालेछ। ल ठिकै छ, न्यू च्याट गर्ने, न्यू च्याट गरेर अब यसलाई चाहिँ सम्झाउने पहिला सुरु के भन्ने भनेदेखि यसलाई भन्ने, अब म इमेज अपलोड गर्छु अनि इमेजको लागि मोसन भनेको एनिमेसन, मोसन एनिमेसन के कसरी गर्ने भनेर पनि बताउँछु। त्यसै अनुसारले मेटा एआईले राम्रोसँग बुझ्न सक्ने टाइपको, मतलब Meta AI friendly image motion prompt generate गरिदिनु भनेर यसलाई पठाइदिने है। अब यसले भन्दैछ ठिक छ, तपाईँले इमेज अपलोड गरेको र कस्तो मोसन एनिमेसन चाहिएको हो भनेर बताएपछि म त्यसलाई मेटा एआईले सजिलै बुझ्ने क्लियर र cinematic image to video motion प्रोम्प्टमा रूपान्तरण गरिदिन्छु भनेको छ। ल ठिक छ है त। अब यसलाई पहिलो नम्बरमा रहेको छ यो आज हामी रुख रोप्ने भन्नेवालाको फुटेज कहाँनिर छ भनेदेखि यहाँनिर आज हामी रुख रोप्ने भनेको यो हुनसक्छ है, यो त होइन, ल त्यही नै हो है, यो वाला हो। यसलाई मैले यहाँनिर च्याट जिपिटीमा हालिदिएँ है। अब यति गरिसकेपछि अब यो फुटेजलाई चाहिँ कसरी मोसन गर्ने त त्यो पनि अब आफूले बताउनु पर्यो। यहाँनिर के अरे पछाडिपट्टिको विद्यार्थीले फुल होस् अथवा कुनै रुख होस् त्यसमा पानी हाल्दै गरेको हुनुपर्छ। अनि अगाडिका यी नै पुरा के यी विद्यार्थीहरूले चाहिँ त्यो चाहिँ तपाईँको रुखहरूलाई रोप्दै गरेको जस्तो टाइपको एउटा मोसन जेनेरेट गर्नु पर्यो है त। यसलाई अब यसरी भन्ने, अपलोडेड इमेजमा सबैभन्दा अगाडि दुईजना स्टुडेन्ट छन्, रुख रोप्दै गरेको हुनुपर्छ। अनि अलिक पछाडि एउटा गर्ल्स स्टुडेन्टले सानो रुखमा पानी हाल्दै गरेको जस्तो हुनुपर्छ कमा। अहो, अनि अरू दुईजना यतापट्टि साइडमा पनि छन् है। अनि दुईजना स्टुडेन्टले हातमा रुखको, अब त्यो के भन्छ, त्यो कलम कि के भन्छ होइन, रुखको कलम भन्छ कि कलमी कि के यस्तै के भन्थे क्या अरे पहिला पहिला, अब अहिले त एक्ज्याक्टली थाहा भएन, त्यही भए पनि रुखको सानो बिरुवा भनिदिउँ है त। सानो बिरुवालाई समातेको छन्। तिनीहरूले समातेको बिरुवा रोप्न आफ्नो साथीहरूलाई दिन्छन् है त। यति गरेर एक दुई स्टेप तल आउने अनि अब यसलाई भन्ने, फेरि सम्झाउने, माथि भनेको जस्तै टाइपमा मेटा एआईले बुझ्ने एनिमेसन प्रम्प्ट जेनेरेट गरिदेऊ भनेर यसलाई पठाइदिउँ। यसले एनिमेसनको लागि प्रम्प्ट जेनेरेट गरिदिन्छ। यहाँनिर के हुँदैछ, मोर डिटेल्स इमेज भनेर इमेजको जेनेरेट गर्न लाग्यो कि क्या हो। ल ठिकै छ। के भन्छ, the user want to an animation prompt based on the prompt भन्दैछ, Meta AI friendly prompt is clear and follow the, ल ठिक छ। सर्ट भर्जनमा यदि छोटोमा चाहियो भनेदेखि यसलाई युज गर्न सक्नुहुन्छ, 5 देखि 8 सेकेन्डसम्मको ड्युरेसन छ। यदि तपाईँलाई अलिकति लामोमा चाहिएको छ भनेदेखि यसलाई युज गर्न सक्नुहुन्छ। यो अलिकति 5 देखि 8 सेकेन्डकै भनेको छ, लामोमै छ यो पनि है। ल अब पहिला सुरु मेटा एआईलाई खोल्ने। मेटा एआई खोल्नको लागि क्रोम ब्राउजर अथवा मोबाइलको वा के अरे उसमा वाट्सएपबाट गऱ्यो भनेदेखि चाहिँ अब हामीले अपलोड गरेको कुरालाई चाहिँ यसो गर उसो गर भनेर भन्नलाई अलिकति गाह्रो हुन्छ वाट्सएप अथवा मेसेन्जरबाट। सिधै ब्राउजरमा चाहिँ तपाईँले डेस्कटप साइटलाई अन गरेर गर्नुभयो भने लोगो आउँदैन है। त्यो हिसाबले चाहिँ डेस्कटप साइटलाई अन गरेर ब्राउजरबाट खोलेर गर्नुभयो भने वाटरमार्क लोगो दिँदैन। त्यसै अनुसारले गर्नु क्रोम ब्राउजरबाट है। मेटा एआई भनेर सर्च गर्ने। सर्च गरिसकेपछि मेटा एआईको लोगो यस्तो टाइपको देखेको छँदैछौँ हामीले मेसेन्जर अथवा चाहिँ नि वाट्सएपमा होइन। यसैमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि अब सुरुमै त यो खुल्दैन, ल्यान्डिङ पेज खुल्छ, त्यसमा लगइन अथवा रेजिस्टर भने हुन्छ। तपाईँले लगइन गर्दाखेरि चाहिँ फेसबुकबाट अथवा इन्स्टाग्रामबाट मात्रै लगइन गर्न पाउनुहुन्छ। यदि इमेलबाट लगइन गर्ने हुँदाखेरि चाहिँ इमेलमा ओटिपी जान्छ, त्यो ओटिपीलाई ल्याएर फेरि यता हालेर भेरिफाई गरेपछि मात्रै खुल्छ। त्यो त्यति धेरै झन्झट गर्नुभन्दा सिधै फेसबुकबाट खोल्यो अथवा इन्स्टाग्रामबाट खोल्यो भने भइहाल्यो है। अब यो त खुल्छ, खुलिसकेपछि यतापट्टिको यो ड्रर छ है, यो ड्रर चाहिँ अघि मैले देखाएको थिएँ नि, के अरे मोबाइल भर्जनमा यस्तो टाइपको आइकनमा देखिन्छ, यतापट्टि साइडमा हुन्छ भनेर है। त्यसै अनुसारले यतैपट्टि साइडमा हुन्छ। मोबाइल भर्जनमा यो चाहिँ लुकेको हुन्छ, यस्तो आइकनमा बसेको होला। यहीँनिरबाट पनि हामीले यो आइकनको आधारले पनि हेर्न सक्छौँ। यसलाई इन्सपेक्ट गरेर हेऱ्यो भनेदेखि यहीँ यसमा थिच्यो भनेदेखि आइहाल्यो है, यहीँनिर छ। फेरि यसलाई थिच्यो भने यो बन्द हुन्छ है त। यसको चाहिँ के गर्ने भने यो क्रिएट भन्नेमा जाने। क्रिएट भन्नेमा गइसकेपछि ओह यहाँ त यस्तो रहेछ। अब यहाँनिर चाहिँ तपाईँले इमेजलाई अपलोड गर्ने, एनिमेट गर्नको लागि जस्तै यहाँ प्लस भन्ने छ नि, यसमा थिचेर इमेजलाई अपलोड गर्न सकिन्छ। डेस्कटपमा के भनेका थियौँ भनेदेखि 32 भनेका थियौँ, 32 आयो। ल, पहिलो इमेज यो हो, यसलाई सेलेक्ट गर्ने, ओपन गर्ने, यो यहाँ आयो इमेज। त्यसपछिबाट च्याट जिपिटीले दिएको प्रम्प्ट छ यहाँनिर, इमेजलाई चाहिँ भिडियो बनाउने मोसन दिने टाइपको प्रम्प्ट यहाँ छ। यो प्रम्प्टलाई सर्लक्क सेलेक्ट गरौँ यहाँदेखि यहाँसम्म। ल, यसलाई कपी गर्ने, लगेर मेटा एआईको यहाँनिर यसलाई हालिदिने अनि पठाइदिने। अलिकति टाइम लिन्छ है यहाँ माथि आउनको लागि चाहिँ थोरै समय लाग्छ। अब यसले चाहिँ 5 सेकेन्डसम्मको मात्रै जेनेरेट गर्छ होइन एकचोटिमा। अलिकति लामो 10-12 सेकेन्डसम्मको चाहिन्छ भने ग्रकबाट गर्नुपर्ने हुन्छ। ग्रकले चाहिँ तपाईँको मेटा एआईको भन्दा पनि एकदम बब्बाल मोसन गर्छ। ग्रकको चाहिँ पेमेन्ट नगरिकन काम गर्दैन। मेटा एआई चाहिँ फ्रीमा काम गर्ने भएकोले यसैबाट युज गरे हो हामीले। यदि तपाईँहरूले चाहिँ पछाडिपट्टिकोले पानी हाल्दैछ, यसले लिएर आएर दिँदैछ जस्तो छ है त। ल ठिकै छ, यतिको मोसन 5 सेकेन्डमा कति चाहिँ भ्याइन्छ त त्यति मात्रै गर्ने हो यसले होइन। यहाँनिर तपाईँको ठ्याक्कै 5 सेकेन्डको छ है। यो यहाँ आइपुग्दाखेरि कहाँनिर हो, यहाँनिर यहाँ आइपुग्दाखेरि ठ्याक्कै 5 सेकेन्डको बनेको छ यो है त। ल, योभन्दा बढी चाहिँ बन्दैन। यदि तपाईँले ग्रकबाट गर्नुभयो भने 10-12 सेकेन्डसम्मको मजाले बनाउन सक्नुहुन्छ, तर त्यसको लागि चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ है त। ल, मैले यसलाई यहाँबाट डाउनलोड गरिदिएँ। यो फुटेजलाई पनि आवश्यकता पर्छ, यसलाई मैले यहाँनिर थिचेर डाउनलोड गरिदिएँ। ल, यहाँबाट काटिदिउँ। यो दुईवटा एकैचोटि डाउनलोड भयो भन्दैछ। हो, एउटा मात्रै चाहिएको हो, दुईवटा होइन। ल, यसलाई चाहिँ डिलिट हानिदिउँ। अनि त्यसपछिबाट सेम फुटेजलाई, यो सेम फुटेज छ नि, यो सेम फुटेजलाई दोस्रो पनि प्रम्प्ट राखेर हेरौँ। यहाँ सर्टमा दिएको प्रम्प्ट छ नि, यसलाई पनि राखेर हेरौँ। यसबाट पनि राम्रै सिन जेनेरेट भयो भने त्यसलाई पनि कटअप गरेर एडिटिङमा मिलाइहाल्छौँ। ल, यसलाई पठाइदिने। कहाँ पुग्यो त्यो, आएन त। ए आयो आयो। ल, अरू अरू पनि हाल्दै गर्दै गऱ्यो भनेदेखि ठिकै हुन्छ है। अब अर्को पनि फुटेज यसमा हालेर जेनेरेट गर्न लगाइहालौँ यसलाई। दोस्रो नम्बरमा हामीले जेनेरेट गरेको के वाला थियो, पृथ्वी हाम्रो साझा घर हो, बाढी पहिरोवाला थियो है। बाढी पहिरोवाला चाहिँ कुन हो भनेदेखि यो हो जस्तो छ। ल, अब यसलाई पनि भनौँ, माथिको जस्तै मेटा एआईले बुझ्ने भन्दा नि हुन्छ, अथवा Meta AI friendly image to motion को लागि प्रम्प्ट जेनेरेट गरिदेऊ है। यसलाई कमा गर्ने, एक दुई स्टेप तल आउने, अनि यसलाई भन्ने, यसमा चाहिँ हाम्रो यहाँ सिनमा के भनेको छ भनेदेखि वन विनाश, तापक्रम वृद्धि अनि वर्षा, बाढी, पहिरो। यसलाई पहिला सुरु वन विनाश जस्तो टाइपको बनाउँ है त। वन विनाश यसो गरौँ, वातावरण प्रदूषण, वन विनाश, तापक्रम वृद्धि, यतिलाई कपी गरेर यहाँ ल्याएर यस्तो फिल दिने टाइपको एनिमेसन हुनुपर्छ। ल, यसले उखालेको बनायो क्या, रोपेर उखालेको यो ठिक छैन, सर्टवाला काम छैन, यो लङवालै ठिक छ है त। यसलाई एउटा युज गर्नेछौँ, यसलाई पनि युज गर्न त सकिन्छ, मिलाएर कटअप गऱ्यो भने यसलाई पनि युज गर्न सकिन्छ। यसलाई पनि डाउनलोड गरिदिइराखौँ।
यदि काम पर्यो भने हालौँला, नत्र भनेदेखि युज नगरे पनि फरक परेन। अब यसले यहाँनिर अर्को दिएको छ, यसलाई पनि यहाँनिरबाट यो मेटा एआईको प्लसमा गएर यो फुटेज हो, यो फुटेजलाई ओपन गर्ने। त्यसपछिबाट ओहो धेरै लामो छ कि क्या। ल यसलाई सर्लक्क कपी गरेर फेरि मेटा एआईको यहाँ ल्याएर यसलाई राखेर यसलाई पठाइदिउँ। त्यसै गरी दोस्रो इमेजलाई पनि, के अरे दोस्रो बनाए दोस्रो प्रम्प्टलाई पनि राखिदिउँ है। यो मुनि सर्टमा दिएको वालालाई पनि राखिदिउँ, जुनमा ठिक हुन्छ त्यसैलाई युज गरेर बनायो भने ठिकै हुन्छ, अथवा केही पनि नभए पनि कुनै न कुनै कामको लागि युजमा ल्याइहाल्छौँ। ल यसलाई पनि पठाइदिउँ, दुईवटा जति पठाइदिएँ, खोइ कहाँ पुग्यो। हो एउटा त आयो, अब अर्को। यो वाला चाहिँ ठिक छ है। यतातिर पानी पर्दै गरेको छ, यतातिर खडेरी लागेको छ, यहाँ बाढी पनि हल्का फुल्का आइरहेको छ, एकदम राम्रो छ। यसलाई सर्लक्क डाउनलोड गरौँ। अर्को कस्तो बनायो, ए यही त हो, अर्को जेनेरेट गरेन यसले। ल ठिक छ, यो भयो, यतिकै भए पनि ठिकै छ है। यसलाई अब छि भन्न मिल्दैन। अर्को एउटा पनि छ यहाँनिर खडेरीवाला। ल यसमा चाहिँ खडेरी जस्तो समस्या बढ्दै गइरहेको सबै समस्या मुख्य कारण एक जलवायु परिवर्तन हो भने यसलाई सर्लक्क कपी गर्ने, च्याट जिपिटीमा यहाँ आएर यसलाई भन्ने माथि गरेको जस्तै Meta AI friendly image to motion prompt generate गरिदेऊ। यसमा चाहिँ यस्तो भन्ने यो हो भनेको छ नि, यो भोइस ओभरसँग म्याच हुने टाइपको एनिमेसन हुनुपर्छ। ल यति भनेपछि यसै अनुसारको बनाइहाल्छ, धेरै लेखिराख्नु पर्दैन। ल यतापट्टि पनि यसले मेटा एआईले जेनेरेट गरिदिइसकेको छ। यो इमेजसँग म्याच हुने टाइपको, यो डायलगसँग म्याच हुने टाइपको प्रम्प्ट हुनुपर्छ भनेको थिएँ। यो प्रम्प्ट यसले यहाँ जेनेरेट गरिदिइसकेको छ। यसलाई सर्लक्क कपी गरौँ। कपी गरेर मेटा एआईमा आउने, फेरि यहाँनिर यो खडेरी लागेको वालालाई सेलेक्ट गर्ने फुटेजलाई, अनि त्यसपछिबाट यसको मोसन प्रम्प्टलाई राखेर पठाइदिने। हरायो त, कहाँ पुग्यो? अलि स्लो चल्छ यो चाहिँ। तपाईँको जति धेरै हिस्ट्री छ त्यही अनुसारले स्लो र फास्ट चल्ने हो। मैले पहिला धेरै काम गरिसकेको थिएँ यसमा, त्यो भएको हुनाले अलिक स्लो चल्यो। यो पुरै भरिसकेको छ। यसमा तपाईँले जति जे काम गर्नुहुन्छ स्टोरेज तपाईँको फेसबुकले प्रोभाइड गरेको, फेसबुकबाट लिएको स्टोरेज छ भने त्यसमा गएर बस्ने हो, होइन भने फ्री स्टोरेज जतिसम्म रहन्छ त्यतिन्जेलसम्म चल्छ, त्यसपछिबाट स्टोरेज खाली गर भन्ने हो यसले है त। ल एकदम यो पनि राम्रै बनायो, यसलाई पनि डाउनलोड गरिदिउँ। त्यसपछिबाट अर्को हामीले जेनेरेट गरेका थियौँ जलवायु परिवर्तनवाला, यहाँसम्म यसलाई सर्लक्क कपी गर्ने, इमेजमा आएर यसलाई भन्ने यहाँनिर इमेज राख्ने, कहाँ पुग्यो इमेज, यो वाला इमेज हो जस्तो लाग्यो, यो हो कि यो युज भइसक्यो हो, यो पनि युज भइसक्यो हो भनेपछि यो युज गरिदिउँ है त। माथिको जस्तै मेटा एआई फ्रेन्डली मोसनको लागि प्रम्प्ट जेनेरेट गरिदेऊ। यो भोइस ओभरसँग म्याच हुनुपर्छ एनिमेसन। ल यसले पनि फेरि जेनेरेट गर्दै गर्छ। त्यतिन्जेल यहाँ मेटा एआईमा यो फुटेजलाई पनि हालिहालौँ, अहिले फेरि बिर्सिन्छ कुन चाहिँ फुटेज थियो अरे, ए यही हो, 1 2 3 भनेर यहाँ लेख्नुपर्ने थियो, नलेखेको कारणले झुक्क्यौँ हो कि क्या हो। यो 3 नम्बर भयो भने चाहिँ यो 4 नम्बर हो, 5 नम्बर यो हो, यति नै त हो। ल मेटा एआईले यहाँनिर जेनेरेट गरेको यसलाई सर्लक्क यहाँसम्मकोलाई सेलेक्ट गर्ने, यसलाई कपी गरेर यहाँनिर ल्याएर यसमा राखेर पठाइदिने। ल यो यसले जेनेरेट गर्दै गर्छ। त्यतिन्जेल फेरि च्याट जिपिटीमा अब लास्टै कतिवटा बाँकी छ, यो एउटा भएपछि यो एउटा र अर्को एउटा दुईवटा बाँकी रहेछ, यसलाई पनि राखेर जेनेरेट गर्न लगाइहालौँ है त। ल यसलाई कपी भन्ने, माथिको जस्तै Meta AI friendly image to motion prompt देऊ कमा यो डायलगसँग म्याच हुनुपर्छ जेनेरेट हुने एनिमेसन। ल यसलाई पनि पठाइदिउँ। ल यसलाई यत्तिकै यहीँबाट पनि डाउनलोड गर्न सकिन्छ, सर्लक्कै यहीँ थिचिदियो भने डाउनलोडको आइकन यहाँ सानोबाट देखिएको छ, डाउनलोड भइहाल्छ है। एकछिन प्रोसेसिङमा टाइम लिन्छ, भइहाल्यो डाउनलोड पनि। ल यहाँनिर के गर्यो, यहाँ नै हुँदैछ। ल यसले जेनेरेट गर्यो, प्रोम्प्ट यहाँ छ, यसलाई सर्लक्क कपी गरौँ। यहाँ मुनिको कहाँसम्म छ, यहाँसम्म छ, यसलाई सर्लक्क कपी गरौँ, सेलेक्ट गरेर कपी मेटा एआईमा आएर यहाँनिर यो वाला फुटेज हो जस्तो लाग्यो है। एकैछिन यहाँ च्याट जिपिटीमा हेरौँ कुन फुटेज युज भयो, यही वाला हो, यो वाला फुटेज हो। यसलाई यहाँनिर क्लिक गरेर ओपन गरौँ अनि यहाँ पेस्ट गरेर यसलाई यो पनि पठाइदिउँ, जेनेरेट गर्दै गर्छ। त्यसपछिबाट अर्को एउटा छ, त्यसलाई पनि गरिहालौँ। यो वाला हो के अरे है, यसलाई पनि राखौँ अनि यसलाई पनि भनौँ माथिको जस्तै मेटा एआई फ्रेन्डली मोसन जेनेरेट गरिदेऊ। यसको लागि डायलग यहाँनिर के थियो, यो वाला थियो।
म्याच हुनुपर्छ। ल जेनेरेट गर्दैछ, यसलाई पनि डाउनलोड गरौँ। अब त्यसपछिबाट किन डाउनलोड भएको देखिएन, टाइम त लाग्थ्यो यति धेरै समय, प्रोसेसिङमै छ जस्तो देखाएर भयो। ल अब यसले पनि यहाँ जेनेरेट गर्दैछ, त्यतिन्जेल यहाँनिर यो इमेजलाई राखिहालौँ है त। यो लास्ट इमेज कहाँ पुग्यो, यही इमेज हो होइन, यो इमेज हो, खोलेर पनि हेर्न नमिल्ने खाले। ए र यो इमेज हो, यसको मोसनको लागि यहाँनिर दिएको छ प्रम्प्ट, यसलाई सर्लक्क कपी गर्ने, लगेर यहाँनिर राख्ने अनि यसलाई पठाइदिने। यसै गरी अब बाँकी रहेको सबै यहाँनिर जे जति छन् अरूलाई पनि यसै गरी गर्दै गर्दै जानुभयो भनेदेखि मोसन यसै गरी जेनेरेट हुन्छ। जेनेरेट भइसकेपछि यिनीहरूलाई डाउनलोड गर्ने, डाउनलोड गरिसकेपछि कुनै पनि एडिटिङ प्लेटफर्ममा राख्ने। अब क्यापकट होला होइन, मोबाइलबाट चलाउँदाखेरि चाहिँ क्यापकट पाइन्छ, काइनमास्टर पाइन्छ, यिनीहरू दुईटा चाहिँ पेड भर्जन हुन् है, फ्रीमा चाहिँ पाइँदैन। फ्रीमा पाइने भनेको एउटा छ इन्सर्ट भन्ने एउटा छ, त्यो चाहिँ फ्रीमा पाइन्छ। इन्सर्टको चाहिँ एउटा विज्ञापन हेर्नुपर्ने हुन्छ 30 सेकेन्डको, 30 सेकेन्डको विज्ञापन हेरेपछि लोगो हट्छ, लोगो हटिसकेपछि त्यसलाई डाउनलोड गर्न मिल्छ है त। इन्सर्टको चाहिँ त्यो अप्सन छ। कम्प्युटर अथवा ल्यापटप चलाउँदै हुनुहुन्छ भनेदेखि जिपियु राम्रो छ भने क्र्याक भर्जन सफ्टवेयर पाइहाल्छ। गेट इन्टु पिसीमा सर्च गरेर हेर्नुभयो भने यहाँनिर तपाईँले जुनै पनि भिडियो एडिटिङ सफ्टवेयर पाउनुहुन्छ है त। जस्तै यहाँनिर एडोबी प्रिमियर प्रो गो गर्नुभयो भने यो यहाँ प्रिमियर प्रोको 2025 को यो चाहिँ यहाँ प्लस भनेर देखाएको छ हो। त्यसै गरी 2023 को यहाँनिर आएर देखाएको छ है। त्यसै गरी यहाँ अरू पनि सर्च गर्न सक्नुहुन्छ, जस्तै एडोबी आफ्टर इफेक्ट, आफ्टर इफेक्टको 2023, 2021, 2022, 2020, यहाँबाट मजाले भिडियो एडिटिङ सफ्टवेयर फ्रीमा डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ, पैसो लाग्दैन, तर क्र्याक भर्जन हो, 100% सेफ हुँदैन है। ल अब मैले यहाँनिर धेरै कुराहरू जेनेरेट गरिसकेँ। यसलाई चाहिँ क्यापकटमा अथवा कुनै पनि भिडियो एडिटिङ प्लेटफर्ममा तपाईँले राखेर एडिट गर्नुभयो भनेदेखि भइहाल्छ है। सजिलै छ एडिट गर्नलाई, त्यस्तो गाह्रो केही छैन। कतिको एडिटिङ स्किल छ त्यो अनुसारले भर पर्ने हो। क्यापकटमा त तपाईँको एडिटिङ त के भन्नु, त्यही दिएको टेम्प्लेटलाई युज गर्ने हो, सबै कुराको टेम्प्लेट दिएको हुन्छ क्यापकटले, मात्रै सिन बाई सिन लगेर मिलाउनु भयो भने भइहाल्छ। यसलाई चाहिँ ल अब कहाँ भनेदेखि यहाँनिर यसलाई चाहिँ यहाँनिर भएको जे जति मोसन छ सबै मोसनलाई अब तानिदिने है त। यो MP4 लेखेको छ लास्टमा, यी सबलाई तान्ने। पहिलो सुरुवातमा छ MP4, यो एउटा, यसलाई तानिदिउँ हो। यसलाई प्ले गरेर हेरौँ त कस्तो खाले रहेछ यो, उखल्नेवाला हो कि जोड्नेवाला हो? ए ल ठिक छ। त्यसपछिबाट यसलाई अलिकति सानो बनाऊँ, अनि त्यसपछि बाँकी अरूलाई पनि यसैमा हालिदिइहालौँ। एउटा यो 1 नम्बरको, 2 नम्बरमा थियो बाढी पहिरो आउँदै गरेको जस्तो, 3 नम्बरमा थियो सुक्खा खडेरी लागे जस्तो। ओहो, मेटा एआईले लोगो हालेर दिएछ। ए मेटा एआईले अहिले लोगो ल्याउन थालेछ। ल ठिकै छ, यसको लागि कुनै न केही सोलुसन भेटिहाल्ला। त्यो सोलुसन म अब आज त के भन्नु, भोलितिर म त्यसको सोलुसन खोजेर बताउँला है त। अनि यसबाट खोल्दाखेरि मतलब तपाईँको ब्राउजरबाट खोलेर काम गर्दाखेरि मेटा एआईमा कहिल्यै पनि लोगो आएको थिएन, मोबाइल एपमा मात्रै दिएको थियो। अब ब्राउजरबाट खोलेर काम गर्दा पनि लोगो दिन थालेको छ।
है। अब अर्को नयाँ सफ्टवेयर छन् भनेदेखि बताउँछु, अथवा यही वाटरमार्कलाई पनि रिमुभ गर्ने तरिकाहरू धेरै हुन्छन्, त्यो वाटरमार्कलाई रिमुभ गर्ने तरिका पनि म बताइदिउँला है त। एउटा यो भयो, यो भएपछि अब अर्को रह्यो यो वाला, त्यसपछिबाट अर्को रह्यो यस्तो टाइपको यो वाला होला। ल, त्यसपछिबाट अर्को रहेको छ कुन चाहिँ भनेदेखि PNG, PNG, MP4। यो भइसकेपछि अब यो वाला हुनुपर्छ। ल, यसलाई सर्लक्क सबैलाई सेलेक्ट गरेर अलिकति बिचतिर राखौँ, यसलाई धेरै भित्र पनि नहालौँ, यहाँनिर राखेर यसलाई यहाँबाट सेलेक्ट गरौँ, यहाँसम्म यसलाई सेलेक्ट गर्दा ठिक्क हुन्छ। ल, अनि त्यसपछिबाट यसमा भोइस ओभर ल्याएर राख्नुपर्ने हुन्छ। भोइस ओभर यहाँनिर कहाँ छ भनेदेखि सिनेमेटिक रियलिस्टिक, यो त भिडियो भइहाल्यो। यहाँनिर छ जेमिनीमा जेनेरेट गरेको, अघि के गुगल एआई स्टुडियोमा जेनेरेट गरेको अडियो, त्यो अडियोलाई यहाँ राखिदिने हो। त्यसपछिबाट यसलाई ठ्याक्क मिलाएर यहाँ राखौँ।
नमस्कार। आज हामी रुख रोप्ने अभियान, वातावरण संरक्षण, जलवायु परिवर्तन र विद्यार्थीको भूमिकाबारे छोटकरीमा कुरा गर्दैछौँ। पृथ्वी हाम्रो साझा घर हो, तर आज वातावरण प्रदूषण, वन विनाश, तापक्रम वृद्धि, अनियमित वर्षा, बाढी, पहिरो र खडेरी जस्ता समस्या बढ्दै गइरहेका छन्।
यसलाई अलिकति मिलाएर गर्नुपर्छ अब है, यहाँनिर धेरै कुराहरू तलमाथि छन्। ल, यसमा चाहिँ तपाईँको भोइसमा चाहिँ विचार गर्नुपर्ने कुरा के भनेदेखि यो साइलेन्ट पार्टलाई चाहिँ रिमुभ गर्नु पर्यो है। नमस्कार नराखौँ है त, यहाँदेखि राख्दा ठिकै हुन्छ, यो नमस्कार चाहिँदैन।
नमस्कार।
ब्लेड यहाँ छ, ब्लेडलाई ल्याएर स्प्लिटवाला हुन्छ क्यारे क्यापकटमा, स्प्लिटलाई ल्याएर तपाईँले यतिलाई कट गरेर रिमुभ गरिदिनु भयो भने भइहाल्छ। यसलाई यता सारिदिउँ। अब हेरौँ है।
आज हामी रुख रोप्ने अभियान, वातावरण संरक्षण, जलवायु परिवर्तन र विद्यार्थीको भूमिकाबारे छोटकरीमा कुरा गर्दैछौँ। पृथ्वी
अब यहाँनिर साइलेन्ट पार्टहरूलाई चाहिँ छोड्नु भएन, साइलेन्ट पार्ट जहाँ जहाँ छन् सबलाई रिमुभ गर्ने। यहाँनिर पनि छ, यसलाई यहाँदेखि लिएर यहाँसम्मको कटअप गरिदियो भने ठिक्क हुनेछ। त्यसै गरी यहाँनिर एउटा कटअप, यहाँ एउटा कटअप गरिदियो भने यो एकदम बेस्ट हुने भयो। त्यसै गरी अर्को यसले के बोल्दैछ यहाँ,
जल जलवायु परिवर्तन र विद्यार्थीको भूमिकाबारे छोटकरीमा कुरा गर्दैछौँ।
ल अब एउटा टुक्रा यहाँ कटअप हुने भयो।
पृथ्वी पृथ्वी।
ल अर्को कटअप यहाँनिर, त्यसपछिबाट साइलेन्ट पार्ट एउटा यहाँ छ, अर्को यहाँ छ। साइलेन्ट यहीँनिर देखिन्छ है, यो झिरझिर झिरझिर देखियो भनेदेखि यहाँ बोलेको बुझियो। साइलेन्ट मतलब साइलेन्टमा चाहिँ पुरै सम्मै छ, केही पनि छैन, यसलाई चाहिँ साइलेन्ट पार्ट हो भनेर बुझ्न सकिन्छ। यसलाई सिधै कटअप यत्तिकै पनि हान्दा भइहाल्छ। ल अब यसलाई रिमुभ गरिदिने। यसलाई यहाँबाट पनि कटअप, यो किन डिलिट भइरहेन, यसको पार्टलाई डिलिट भनेको डिलिट गरिदिनु मानिरहेन। ल टाँसिदिउँ यसलाई। डिलिट हुन मान्या छैन भनेदेखि यसलाई समातेर टाँस्न सकिन्छ। ल, यति भागलाई अब अलिकति थोरै एडिट गर्ने र बिचबिचमा ट्रान्जेसन सान्जेसन पनि राख्न सकिन्छ। यसलाई चाहिँ
आज हामी रुख रोप्ने अभियान, वातावरण संरक्षण, जलवायु परिवर्तन र विद्यार्थीको भूमिकाबारे छोटकरीमा कुरा गर्दैछौँ। पृथ्वी हाम्रो साझा घर हो, तर आज वातावरण प्रदूषण, वन विनाश, तापक्रम वृद्धि, अनियमित वर्षा, बाढी, पहिरो र खडेरी जस्ता समस्या बढ
अब यहाँनिर त्यो खडेरीवाला चाहिने थियो सिन कहाँ पुग्यो, यहाँ छ। ल,
घर हो, तर आज वातावरण प्रदूषण, वन विनाश, तापक्रम वृद्धि, अनियमित वर्षा, बाढी, पहिरो र खडेरी जस्ता समस्या बढ्दै गइरहेका छन्। यी सबै समस्याको मुख्य कारणमध्ये एक जलवायु परिवर्तन हो। जलवायु परिवर्तन कम गर्न र वातावरण जोगाउन रुखको ठूलो भूमिका हुन्छ। रुखले हामीलाई
ल, यहाँनिर एउटा सिन अलिकति नमिल्ला जस्तो देखियो हैन। यसैलाई दोस्रो नम्बरको सिन छ, दोस्रो नम्बरको सिनलाई फेरि जेनेरेट गरेर हेरौँ है त अर्को तरिकाले। यो वालालाई यहाँनिर थिचेर हुँदैन, यसलाई अनै गर्नुपर्छ जस्तो छ। त्यसपछिबाट रियुज प्रम्प्ट भन्ने यसमा पाइन्थ्यो, यसमा अहिले हटाएछ जस्तो छ। ल ठिकै छ, यसलाई दोस्रो नम्बरको फुटेज हामीलाई पुगेन, त्यसको लागि मैले यो वाला, यो त भिडियो हो, यो वालालाई चाहिँ यसमा राखिदिएँ। त्यसपछिबाट च्याट जिपिटीमा लेखिएको प्रम्प्ट दोस्रो नम्बरमा के थियो, 1 नम्बर 2 नम्बरमा दिएको प्रम्प्ट यहाँ छ। ल सेम प्रम्प्ट राखेर जेनेरेट गरिदिउँ, एउटा क्लिप भयो भने पुगिहाल्छ। के छ, बुझ्दै त हुनुहुन्छ नि?
अलिक लामो भयो, अलिक अल्छी अल्छी लाग्दो भयो कि अलिक मिलाएर यसलाई पाट पाट गरेर सिकाउनु पर्ने हुन्छ।
लगभग लगभग सकिया हो सर यो होइन, लास्टै सिनलाई चाहिँ एड गर्छौँ।
मैले
अनि
काम चलाइरहेको सजिलै छ, बुझ्न सकेको छैन, सबैले नबुझ्लान्।
मेनली यो एआईबाट अडियो जेनेरेट गरेर युज गर्नलाई अलिकति गाह्रो गर्नुभयो पछिल्लो लटको सरहरूले, त्यो भएको हुनाले यसलाई यो टाइपले चाहिँ अपग्रेड गरेको हो होइन, मतलब कि यस्तो टाइपले बनाउन सकिन्छ भनेर। अब यसमा खास गरी यस्तै स्टोरी नै बनाउनु पर्छ भन्ने छैन, विज्ञापन बनाउन पनि सकियो आफ्नो चाहिँ नि, यदि केही पसल ससल अथवा हार्डवेयरको त त्यस्तै देखाउन मिल्ने सामान हुन्छ नि, त्यसलाई चाहिँ मोबाइलकै क्यामेराबाट यसरी घुमाउने देखाउने, अनि त्यसपछिबाट अब आफूले बोल्न चाहेको कुरा अथवा बोलाउन चाहेको कुरालाई चाहिँ गुगल एआई स्टुडियोबाट भोइस जेनेरेट गराउने, त्यसैको पछाडिपट्टि भोइस राखिदियो मात्रै भइहाल्यो, एडिटिङ गरिराख्नु पर्दैन। एनिमेसन रियल फुटेज हुने भयो, भोइस ओभर एआईको हुने भयो, त्यो हिसाबले गर्नको लागि हो खास गरी चाहिँ होइन। अब ठिकै छ, एआईबाटै यसरी नै मोसन गराएर पनि गर्न सकियो। अब यदि डकुमेन्ट्री भिडियोहरू बनाउँदाखेरि तपाईँको स्टोरी एकदम राम्रो छ, इमेज चाहिँ नि तपाईँले सोचे अनुसारकै एकदम पर्फेक्ट तरिकाले जेनेरेट गर्नुभएको छ भने मोसन गरायो भने झन् बबाले जेनेरेट हुन्छ। त्यसमा पनि कहाँ पुग्यो त्यो अघिको मैले त्यत्रो पठाएको कहाँ लगेर राखेको,
जस्तै सर, यो र भिडियोमा पनि यो भोइस ओभर डाइरेक्ट राख्न मिल्छ होइन?
र भिडियो भन्नाले सर?
अब जस्तै क्यामेराबाट भिडियो बनाएको छ त्यसलाई अब।
हो, त्यसमा खास गरी त्यसैको लागि हो यो के अरे भोइस ओभर। अब एनिमेसन गर्ने हुँदा, एआईबाट एनिमेसन गर्ने हुँदाखेरि यसरी पनि गर्न सकियो। अझ यो त कम्प्लिटै भएको छैन, अब भोलिको क्लास गरेपछि यो बल्ल कम्प्लिट हुन्छ। कसरी भनेदेखि यहाँनिर तपाईँको के अरे नमस्कार भन्दाखेरि सुरुमा एकजना मान्छे अगाडि आउँछ, भन्छ त्यसले नमस्कार दुई हात जोडेर हो। त्यसपछि अनि यो पछाडिपट्टिको ब्याकग्राउन्डमा जे कुराहरू बोलिएका छन् त्यसपछिबाट बोलिन सुरु गर्छ, अनि बिचबिचमा त्यो मान्छे आउँछ बोल्नको लागि हो।
हो।
त्यो हिसाबले हुने हो खास गरी।
उम्,
अब के अरे एनिमेसन र अडियो मात्रै भएको हुनाले अलिकति थोरै फरक सुनिएको, फरक देखिएको जस्तो लाग्यो होला। अब एकजना मान्छेलाई अब भोलिको सिनमा एकजना मान्छे क्रिएट गर्ने, त्यसलाई बोल्न,
यसमा यो सब टाइम त लाग्छ यसमा, यस्तो काममा त टाइम त लागिहाल्छ।
हजुर, त्यसै गरी बोल्न लगाउने, बोल्न लगाएर ल्याएर यसमा अगाडिपट्टि राखेर त्यसलाई बोल्न लगाइदियो भनेदेखि त झन् राम्रो भइहाल्यो। एकजना मान्छे अगाडि बसेर बोल्नु र ब्याकग्राउन्डमा मोसन हुनुमा त छुट्टै कुरा हुन्छ नि त। यो त अहिले मोसन मात्रै भयो, ब्याकग्राउन्डमा भोइस ओभर मात्रै छ।
उम्।
कहाँ गयो कहाँ गयो, जेनेरेट किन गरिरहेन भन्ने कुरो हो। यहाँनिर यही हुनुपर्ने हो जस्तो लागेको थियो। I wasn't able to that image into video, look like some went over my end with that request. ओहो, जेनेरेटै गर्न दिएन यो फुटेज अलिकति। Animate that image into video, complex scene, यस्तो कम्प्लेक्स सिन त होइन यो। यसले कम्प्लेक्स सिन भन्यो, यसलाई यो मुनिको सिम्पलवाला प्रम्प्ट लेखेर पठाइदिउँ है। यो वाला प्रम्प्ट भयो भनेदेखि चाहिँ अनि कम्प्लेक्स भन्दैन होला है त। यसलाई एडिट पनि गर्न नमिल्ने खाले बनाइदिएर रहेछ। ल यसैमा डिस्क्राइब गरेर पठाइदिउँ। कलिङ एनिमेट इमेज टुल हो होला। अब यसले चाहिँ बनाउँछ जस्तो छ। औ यो बरु बबाल बनायो, यतापट्टि धुवाँ सुवा उडेको उडेको, धुलो सुलो उड्या उड्या। यो त भोइस मात्रै तानेर ल्यायो त यसले, भिडियो कहाँ पुग्यो? भिडियो कहाँ पुर्यायो यसले? भोइस मात्रै दिया हो र। यसलाई क्लिक गरेर प्ले गरेर हेरौँ त। फेरि यहाँ त भिडियो त छ। हौ यहाँबाट चाहिँ ल्याउने रह। अलिकति यता सारेर ल।
गर्दैछौँ। पृथ्वी हाम्रो साझा घर हो, तर आज वातावरण प्रदूषण, वन विनाश, तापक्रम वृद्धि, अनियमित वर्षा, बाढी, पहिरो र खडेरी जस्ता समस्या बढ्दै गइरहेका छन्।
हौ यहाँनिर अब यो सिन चाहियो।
वर्षा, बाढी, पहिरो र खडेरी जस्ता समस्या बढ्दै गइरहेका छन्। यी सबै समस्याको मुख्य कारणमध्ये एक जलवायु परिवर्तन हो। जलवायु परिवर्तन कम गर्न र वातावरण जोगाउन रुखको ठूलो भूमिका हुन्छ। रुखले हामीलाई अक्सिजन दिन्छ, हावामा भएको कार्बन डाइअक्साइड सोस्छ, तापक्रम सन्तुलनमा राख्छ।
ल, यतिको मात्रै गरौँ है, त्यसलाई धेरै लामो नबनाउँ, अहिले यो सकिँदैन कम्प्लिटली। यसलाई मैले यहीँदेखिबाट कटअप हानिदिएँ यतापट्टिको भागलाई, यो चाहिँदैन भनेर। ल, अनि त्यसपछिबाट ओहो यो पनि चाहिएन, मात्रै भिजुअल भयो भइहाल्यो। ल, त्यसपछिबाट यहाँनिर तपाईँको ट्रान्जिसन लाउन सकिन्छ। यो हरेक सिनमा सानो सानो बनाएर ट्रान्जिसन लाउन सकिन्छ। यहीँ छ भिडियो ट्रान्जिसन भन्ने, यसमा क्लिक गऱ्यो भनेदेखि यहाँनिर धेरै ट्रान्जिसनहरू पाइन्छन्। क्यापकटमा चाहिँ माथि नै लेखेको हुन्छ ट्रान्जिसन इफेक्ट भन्ने, त्यही इफेक्टलाई युज गर्नुभयो भने भइहाल्छ है। जस्तै कि यस्तो टाइपले देखिने हो, यो यस्तो टाइपको आउने हो।
र विद्यार्थीको र विद्यार्थी र
यसलाई अझै ठुलो पनि बनाउन सकिन्छ। ल, अर्को एउटा यतापट्टि ल्याएर राखिदिउँ, लिनै राखेन यसले, सानो क्लिप भएर सायद लिन मानिराखेन। ल ठिकै छ है। यसलाई यहाँबाट ऱ्यापल डिलिट गर्नु हुन्छ, सर्लक्क यहाँ ल्याएर राख्यौँ अथवा यतापट्टिको साइडमा ल्याएर राखे पनि हुन्छ।
विद्यार्थीको भूमिकाबारे छोटकरीमा कुरा गर्दैछौँ।
यसरी हुने
पृथ्वी हाम्रो साझा घर हो, तर आज
यस्तो टाइपले आउने भयो नि है। अनि त्यसपछिबाट बिचबिचमा यो ठाउँ छोडेको चाहिँ ब्ल्याक आओस् भनेर है, यसमा जस्तै अब यसरी ब्ल्याकमा भयो नि, यो टाइपले ब्ल्याक आओस् मिलिक्कसँगले, अनि अर्को सिन आओस् भन्ने हिसाबले यसलाई बिचबिचमा थोरै थोरै ग्याप राखेर गरे हो।
बाढी, पहिरो, बाढी, पहिरो।
अनि यसलाई अलिकति कलरिङ राम्रो बनाउनको लागि चाहिँ यहाँनिर यो छ नि लुमेट्रिक प्रिसेट भन्ने, यो लुमेट्रिक प्रिसेटमा गएर यदि प्रिमियर प्रो चलाउनुहुन्छ भन्ने त थाहा छ होला, त्यही पनि यदि चलाउनु भयो भनेदेखि चाहिँ लुमेट्रिक प्रिसेटमा यो टेक्निकल भन्नेको सबैभन्दा लास्टको पोइन्टलाई समातेर ल्याएर कुनैमा पनि ड्रप गर्नुभयो भने अलिकति क्लियर देखिन्छ है। यसलाई अहिले तत्कालको लागि मैले कन्ट्रोल जेड गरिदिन्छु, त्यसपछिबाट यसलाई एउटा बन्डल बनाउँछु है। ल, यसलाई यसो गर्ने, राइट क्लिक गरेर नेस्ट गर्ने, नेस्ट गर्यो भने एउटा पुरै बन्डलमा रेडी अवस्थामा आयो। यसलाई यता बारौँ। ल, अनि त्यसपछिबाट यसलाई अलिकति अझै राम्रो बनाउनलाई मैले यसलाई एक गरिदिएँ, अर्को एउटा पनि हालिदिएँ, दुईवटा जति। त्यसपछिबाट यहाँ ओप्यासिटी लेखेको छ, यो ओप्यासिटीको यो सर्कललाई समातेर यसो गरिदिने, हल्का माथि, यसलाई पनि हल्का तल, अनि यसको यो फिजरलाई बढाइदिने, बस यत्तिको भयो भने भइहाल्यो। कन्ट्रोल यस कन्ट्रोल यम गरौँ यसलाई है। त्यसपछिबाट यसलाई डाउनलोडमा फर्स्ट डेमो गरिदिउँ यसलाई है त। यसको यो कम्प्लिट भएको छैन, यो फर्स्ट सिन मात्रै क्रिएट भयो। एकजनाले अगाडि ल्याएर बोलेको ओरेको पनि बनाउनु पर्ने हुन्छ है त। त्यही भएको कारणले यो अहिले यसलाई डेमो मात्रै भनौँ है। ल, अनि त्यसपछिबाट 33। ल, 33, 32।